आज नगरसभामा प्रस्तुत हुने कार्यसूची यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले हाम्रो अध्यक्षको आगमन र राष्ट्रिय गान सँगसँगै हुनेछ भने अध्यक्षबाट नगरसभा प्रारम्भ भएको घोषणा हुनेछ। त्यस पछाडि नगर प्रमुखज्यूबाट नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। त्यस पछाडि नगर उपप्रमुखबाट बजेट वक्तव्य प्रस्तुत हुनेछ। त्यस पछाडि नगर प्रमुखज्यूबाट प्रस्तुत भएको नीति तथा कार्यक्रम, नगर उपप्रमुखज्यूबाट प्रस्तुत भएको बजेट वक्तव्यमाथि छलफल कार्यक्रम हुनेछ। त्यस पछाडि सभाध्यक्षबाट धन्यवाद ज्ञापन हुनेछ र त्यस पछाडि हामी चिया खाजा खाएर यो बैठकबाट निस्किनेछौँ। हस्, हाम्रो नगरसभा सुरु हुनेछ। सबै नगरसभा सदस्यज्यूहरूलाई हलभित्र आएर आफ्नो स्थानमा बसिदिनु हुन अनुरोध गर्दछु र मैले एकमुष्ट रूपमा सबै नगरसभाका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भद्रपुर नगरपालिकाको नगर सभाको 16औं अधिवेशन प्रारम्भ भएको घोषणा गर्न चाहन्छु। भद्रपुर नगरपालिका नगर कार्यपालिका भद्रपुर झापाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागिरहेको छु। नगरसभाको 16औं अधिवेशनमा प्रस्तुत आर्थिक वर्ष 2082-83 को भद्रपुर नगरपालिकाको नीति तथा कार्यक्रम। आदरणीय नगरसभा सदस्यज्यूहरू, जनताको सङ्घर्षपूर्ण बलिदानबाट प्राप्त लोकतान्त्रिक गणतन्त्रका उपलब्धिको रक्षा गर्दै सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको सम्मान गरी लोकतन्त्रलाई जीवन्त र गतिशील बनाउन विविधताभित्रको एकता, समावेशिता, सहकार्य र सहअस्तित्वको जग बसाल्दै प्राप्त प्रतिफलले सबैको अस्तित्व, मर्यादा, भावनालाई सहर्ष स्वीकार गरेको छ। लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र नै हो भन्ने मूल्य मान्यतालाई स्थापित गर्दै स्वतन्त्रता र नागरिक अधिकार प्राप्तिको लागि भएको विभिन्न आन्दोलन सङ्घर्षमा आफ्नो जीवन समर्पण गर्नुहुने शहीद राजन गिरी, शहीद सुरज विश्वास लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। लोकतान्त्रिक गणतन्त्रलाई दिगो बनाउँदै सुशासनप्रतिको आम नागरिकको अपेक्षालाई व्यवहारमा आत्मसात गर्न प्रतिबद्ध भई अथक मेहनत गरिरहेका छौँ। नेपालको पुरानो नगरपालिकाको पहिचान राखी इतिहास निर्माण गरेको यस नगरपालिकाको सर्वाङ्गीण विकास गर्नु अहिलेको एकमात्र ध्येय रहिआएको छ। भद्रपुर नगरपालिकालाई सुरक्षित, सभ्य एवं समृद्ध नगरपालिका निर्माण गर्ने काम निरन्तर चलिरहेको छ। स्वच्छ र स्वस्थ नगर भद्रपुर सहरको रूपमा यस नगरपालिकाको पहिचान स्थापित गर्ने गरी कार्य गरिरहेका छौँ। नगरको सबै क्षेत्रको सन्तुलित विकास, सर्वाङ्गीण विकास तथा नागरिकको जनजीविकालाई सुखमय बनाउने उद्देश्य प्राप्तिका लागि हाम्रो प्रयास जारी रहेको छ। गुणस्तरीय पूर्वाधार निर्माण गर्दै आर्थिक विकासलाई प्रवर्धन गरी नगरलाई गतिशील र जीवन्त बनाउनु अबको प्राथमिकता रहेको छ। मेची नदीबाट सिंचित यस नगरपालिकाको भूमिलाई समृद्ध र समुन्नत बनाउनु छ। आपसी सद्भाव र मेलमिलापको उच्चतम नमुनालाई उदाहरणयोग्य बनाउँदै सम्पूर्ण नेपालको ध्यान केन्द्रित गर्नु छ। यस नगरपालिकाको गरिमालाई अक्षुण्ण राख्दै यस क्षेत्रका भविष्यका पुस्तालाई स्वर्णिम नगरको रूपमा स्थानान्तरण गर्न योग्य बनाउने जिम्मेवारी हामी जनप्रतिनिधिहरूको हो। यसका लागि यस क्षेत्रका अग्रज र प्रबुद्ध व्यक्तित्वहरूको मार्गदर्शन, सद्भाव र योगदान सदैव आवश्यक रहन्छ। यस क्षेत्रका पहिचानको रूपमा स्थापित भएका मूल्य मान्यता, संस्कृति र पूर्वाधारको संरक्षण सम्वर्धन गर्दै युवा पुस्तालाई आकर्षित गर्ने स्थलको रूपमा यस नगरपालिकालाई चिनाउनु पर्नेछ। रोजगारी सिर्जना, उद्यमशीलताको विकास गरी आम नागरिकको मुहारमा खुसीको बहार ल्याउने अवस्थाको सिर्जना गर्दै पर्यटकीय क्रियाकलापको विकास र विस्तार गर्नु आगामी दिनका कार्यभार हुन्। यसर्थ आम नागरिकप्रतिको जिम्मेवारी बोधलाई हामी जनप्रतिनिधिहरूले बोझको रूपमा लिएका छैनौँ भन्ने स्मरण गराउन चाहन्छु। आदरणीय नगरसभा सदस्यज्यूहरू, नगरपालिकामा क्रियाशील राजनीतिक दल, पूर्व जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्था, गैर सरकारी क्षेत्र, प्रबुद्ध एवं अग्रज व्यक्तित्वहरूबाट प्राप्त सल्लाह सुझावहरूलाई आत्मसात गरी नगरको सर्वाङ्गीण विकासमा हातेमालो गरिनेछ। औपचारिक र अनौपचारिक रूपमा प्राप्त शुभेच्छा, जनगुनासो र सवाललाई समेत सम्बोधन गर्ने गरी यस वर्षको बजेट तथा कार्यक्रम तय गरिनेछ। आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमले शान्त र समृद्ध नगरपालिकाको मार्गचित्र निर्माण गर्नेछ भन्ने आशा र विश्वास हामी सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट गर्न चाहन्छौँ। सङ्घीय र प्रदेश सरकारले लिएका लक्ष्य उद्देश्य पूरा गर्न भद्रपुर नगरपालिकाले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता पनि यस नीति तथा कार्यक्रम मार्फत व्यक्त गर्न चाहन्छु। अन्त्यमा विकास निरन्तर प्रक्रिया रहेको हुँदा सीमित स्रोत साधनको सीमाङ्कनभित्र रही निर्धारण गरिएका योजना कार्यक्रमले आम नागरिक पक्कै निराश बन्नुहुने छैन भन्ने विश्वास लिएको छु। निरन्तर र अथक मेहनत गर्दै सबै क्षेत्रको सद्भाव र सामञ्जस्यताले भद्रपुरको पहिचान स्थापित गर्ने अभियान सफल बन्नेछ भन्ने दृढ विश्वासका साथ पूर्वी क्षेत्रको व्यापारिक द्वार, शान्ति र समृद्धि सहितको भद्रपुर नगर भन्ने नारामा केन्द्रित रहेर भद्रपुर नगरवासी माझ आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। उद्यमशीलता र रोजगार प्रवर्धन, माग र आवश्यकतामा आधारित सिप विकास तालिम सञ्चालन गरिनेछ। उद्यमशीलताको विकास र रोजगारी प्रवर्धन गर्न एकीकृत सिप प्रशिक्षण प्रवर्धन र कार्यक्रम सञ्चालन गरिनेछ। यस क्षेत्रमा रहेका उद्योग र कल कारखाना व्यवसायमा आवश्यक रहेका रोजगारीको आवश्यकता परिपूर्ति हुने गरी सिप र क्षमता विकास गर्दै रोजगार र विनिमयका कार्यक्रम सञ्चालन गरिँदै लगिनेछ। कोसेली घर सञ्चालन गरी नगर क्षेत्रका वस्तुको ब्रान्डिङ र बजारीकरण गरिनेछ। यस क्षेत्रमा रहेका कल कारखाना उद्योग धन्दालाई पूर्ण क्षमतामा सञ्चालन ल्याउन सङ्घीय र प्रदेश सरकार समक्ष विशेष पहल गरिनेछ। बन्द रहेको मोमेन्टो एपेरेल्स लगायत अन्य उद्योगलाई सञ्चालनमा ल्याउन विशेष पहल गरिनेछ। वैदेशिक रोजगारीमा जाने व्यक्ति र परिवारको लागि आर्थिक सहायता, सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सूचना तथा जानकारी प्रचार प्रसारण गर्दै लगिनेछ। वैदेशिक रोजगारको आश्रित परिवारको लागि वित्तीय ज्ञान र मनोसामाजिक परामर्श प्रदान गर्ने कार्यलाई तीव्रता दिइनेछ। वैदेशिक रोजगारमा जाने व्यक्ति र परिवारमा हुन सक्ने ठगी तथा अपराधलाई सम्बन्धित निकायहरूसँग सहकार्य र समन्वय गरी निरुत्साहित गर्दै लगिनेछ। सुरक्षित आप्रवासन केन्द्रबाट हुने सेवा प्रवाहलाई अझ बढी व्यवस्थित र जानकारीमूलक बनाइनेछ। वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूको सिप, दक्षता र ज्ञानलाई पुनः एकीकरण कार्यक्रम सञ्चालन गरी नगरपालिकाको हितमा हुने गरी उपयोग गरिनेछ। यस क्षेत्रमा हुँदै गएको श्रम शक्तिको अभाव र रिक्ततालाई परिपूर्ति गर्न जीवन उपयोगी क्रियाकलाप सञ्चालन गरिनेछ। यस क्षेत्रमा रोजगारी सिर्जना गर्ने र ठूला उद्योग कल कारखानाहरूलाई कर छुट गर्ने नीति अवलम्बन गरिनेछ। साथै बेरोजगार व्यक्तिहरूलाई सूचीकृत गरिनेछ। सार्वजनिक निजी साझेदारी कानुन निर्माण गरी निजी क्षेत्रको लागि लगानीको उचित वातावरण निर्माण गरिनेछ। सङ्घीय र प्रदेश सरकारका निकायहरूसँग सहकार्य र समन्वय गरी ज्ञान, दक्षता, सिपयुक्त तालिम सञ्चालन हुने व्यवस्था मिलाइनेछ। उद्यमशीलता प्रवर्धन गर्न लघु उद्यम, घरेलु उद्योग खोल्ने व्यक्तिहरूलाई कर छुट हुने व्यवस्था मिलाइनेछ। कृषि तथा पशुपक्षी प्रवर्धन। 1. आत्मनिर्भर कृषि प्रणालीको विकास गर्न परम्परागत कृषि प्रणालीलाई प्रविधि मैत्री कृषिमा रूपान्तरित गर्दै लगिनेछ। 2. कृषि पेसामा आकर्षण बढाउन अनुदान र लागत साझेदारीमा आधारित उत्पादनमा जोड दिइनेछ। यो अलिकति प्रिन्ट तलमाथि भएको जस्तो लाग्यो, यसलाई चाहिँ भरे मिलाइनेछ। 3. भद्रपुरमा रहेको चिस्यान केन्द्र कोल्ड स्टोरलाई सञ्चालन गरी कृषि वस्तुको भण्डारण र बिक्री वितरणलाई सहज बनाइनेछ। तेलहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। मागमा आधारित फलफुल तथा बगैँचा कार्यक्रम सञ्चालन गरी भद्रपुर नगरपालिकालाई फलफुलमा आत्मनिर्भर बनाइनेछ। अर्ग्यानिक मल उत्पादन र प्रयोगलाई प्रवर्धन गर्दै लगिनेछ। सङ्घ र प्रदेश सरकारको सहयोगमा माटो परीक्षण कार्यक्रमलाई विस्तारीकरण गरिनेछ। नगरपालिकामा कृषि उपजको विषादी र क्वारेन्टाइन परीक्षण गर्न सम्बन्धित निकायसँग समन्वय र सहकार्य गरी बजार अनुगमन तथा विषादी परीक्षण गर्ने कार्य गरिनेछ। 9. कृषिजन्य उत्पादन तथा पशु बिमा कार्यक्रम मार्फत कृषकहरूको लगानीलाई सुरक्षित गरिनेछ। 10. कृषि क्षेत्र सम्बन्धित कृषक, पशुपक्षी र तरकारी, फलफुल खेती र नगदे बाली, अन्य बालीको अध्ययन, अनुसन्धान र तथ्याङ्क सङ्कलन गर्ने कार्य गरिनेछ। 11. कृषकको खेतबारीमा हुन सक्ने रोग किराको न्यूनीकरण तथा व्यवस्थापन गर्न घुम्ती बाली उपचार शिविर र आइपिएम कार्यक्रम सञ्चालन गरिनेछ। 12. नगरपालिका क्षेत्रमा रहेका हाट बजार क्रमशः व्यवस्थित गर्दै लगिनेछ। 13. भद्रपुर नगरपालिकाभित्र रहेका कृषकले उत्पादन गरेका दुग्धजन्य उत्पादन सङ्कलन गर्न चिस्यान तथा प्रशोधन केन्द्र स्थापना गरी बजारीकरणमा जोड दिइनेछ।
14, कृषिको लागि उपयोग हुने विद्युत महसुललाई नगरपालिकाले समेत केही प्रतिशत बेहोर्ने गरी उपभोक्तामाथि भार कम गरिनेछ। 15, सहरी क्षेत्र लक्षित करेसाबारी खेती कार्यक्रम निरन्तर सञ्चालन गर्दै लगिनेछ। 16, व्यावसायिक कृषि विकास गर्न लागत सहायतामा हुने प्लास्टिक तनन वितरण कार्यक्रम सञ्चालन गरिनेछ। 17, नगरपालिका क्षेत्रमा चिया खेतीको प्रवर्धन, विकास र विस्तार गरिनेछ। 18, कृषि बालीमा लाग्ने रोग किरा नियन्त्रण गर्न जैविक प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिनेछ। 19, बिउ बिजन बालीको संरक्षण गर्न बाली उपचार शिविर तथा आकस्मिक बाली संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। 20, कृषिलाई प्रविधियुक्त बनाउन अनुदान र सहायतामा आधारित कृषि उपकरण वितरण गर्न कार्यक्रम सञ्चालन गरिनेछ। 21, किसान र कृषक सूचीकरण गर्ने कार्य प्रारम्भ गरिनेछ। 22, व्यावसायिक माछा पालनको प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। 23, भाडा कुकुर नियन्त्रण गर्न टोल विकास समिति सङ्घ संस्थासँग सहकार्य गरी अभियानको रूपमा सञ्चालन गरिनेछ। 24, बाख्रा पकेट विकास कार्यक्रमलाई व्यावसायिक पशु प्रवर्धन रूपमा सञ्चालन गर्दै लगिनेछ। 25, आर्थिक वर्ष 82-83मा बङ्गुर पालनको लागि पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ। 26, कृषि उत्पादनको बिरामी विषादी र क्वारेन्टाइन परीक्षण गर्न सम्बन्धित निकायसँग सहकार्य समन्वय गरिनेछ। 27, कृषि विद्युत महसुललाई सहज, सुलभ र न्यूनतम बनाउन पहल गरिनेछ। 28, पशुपालनको प्रवर्धन गर्न न्यूनतम शुल्क सहभागिता हुने गरी एआईको उपभोगलाई सहज बनाइनेछ। सहकारी विकास र प्रवर्धन। 1, सहकारी संस्थाको नियमन, प्रवर्धन र अभिलेख प्रणालीलाई अझ बढी व्यवस्थित र प्रभावकारी बनाइनेछ। 2, गुणस्तरीय बिउ उत्पादन, कृषि उपजको प्रवर्धन गर्न सहकारी संस्थालाई उत्प्रेरित गरिनेछ। 3, सहकारी संस्थाको संस्थागत विकास, क्षमता अभिवृद्धि गर्न विशेष ध्यान दिनेछ। 4, निष्क्रिय रूपमा रहेका सहकारी संस्थाहरूको खारेजी र परिचालन गर्न आवश्यक पहल गरिनेछ। 5, सहकारी संस्थाहरूको अभिलेखन र क्रियाकलापलाई विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ। 6, सङ्घ र प्रदेश सरकार तथा सहकारी संस्थाहरूको सहभागिता र समन्वयमा सहकारी नियमावली तर्जुमा र कार्यान्वयन गरिनेछ। 7, सहकारी संस्थाहरूको क्रियाकलापलाई रोजगारी सिर्जना र बजार प्रवर्धनतर्फ उत्प्रेरित गरिनेछ। राजस्व। 1, हाल भएका करका दरको वृद्धिबाट पर्ने चाप र असरलाई मध्यनजर गरी दायरा फराकिलो पार्ने नीति लिइनेछ। 2, राजस्व परिचालन र सङ्कलनलाई प्रवृत्तिमा आधारित बनाइँदै लगिनेछ। 3, राजस्वको विस्तार र आय वृद्धि गर्ने सम्पूर्ण क्षेत्रको सहकार्यमा सम्भाव्यता अध्ययन गरी आन्तरिक आय वृद्धि गर्ने आधार निर्माण गरिनेछ। 4, व्यवसाय प्रवर्धन गर्न र राजस्व वृद्धिको लागि लामो समय बक्यौता रहेका व्यवसायहरूको लागि जरिमानामा छुट गर्ने नीति अवलम्बन गरिनेछ। 5, करको दायरामा नआएका व्यवसायहरूको लागि विशेष सहुलियतको व्यवस्था गरिनेछ। 6, राजस्व अनुगमन प्रणालीलाई दिगो र भरपर्दो बनाइँदै लगिनेछ। सुशासन र संस्थागत विकास। 1, कर्मचारीको अनुशासन र आचरणलाई कार्य सम्पादन र वृत्ति विकासको आधारको रूपमा स्थापित गरिनेछ। 2, सार्वजनिक सम्पत्तिको अभिलेखलाई प्रवृत्तिमा आधारित बनाइनेछ। 3, आन्तरिक लेखा परीक्षणलाई नियमित गरी सार्वजनिक खर्चलाई मितव्ययी बनाइनेछ। 4, बेरुजो खर्च कार्यमा शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। 5, वडा कार्यालय र नगरपालिका कार्यालयको संस्थागत सूत्रीकरण गरी सेवा प्रवाहलाई सेवाग्राही मैत्री बनाइनेछ। 6, कार्यालय सहयोगी, विद्युतीय क्षेत्रमा काम गर्ने कर्मचारी र नगर प्रहरीको लागि आवश्यक तालिमको प्रबन्ध गरिनेछ। 7, हालसम्म निर्णय भएका कानुनहरूको समय सापेक्ष मूल्याङ्कन गरी एकीकृत प्रकाशन गर्ने व्यवस्था मिलाइनेछ। 8, कर्मचारीको उपस्थिति, सेवा प्रवाह र कार्यलाई विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ। 9, कर्मचारीहरूको उत्प्रेरणा र मनोबललाई वृद्धि गर्न कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली लागू गरिनेछ। 10, करार र ज्यालादारीमा कार्यरत कर्मचारीहरूको सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्नको लागि यसै आर्थिक वर्षबाट सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। 11, नागरिकको गुनासो, सुझाव तथा उजुरीलाई विशेष प्राथमिकता दिई सम्बोधन गरिने प्रणालीको विकास गरिनेछ। 12, नगरपालिकाको सूचना सेवा प्रवाह र कार्य प्रक्रियालाई नागरिकसँग प्रत्यक्ष आबद्ध गर्न मोबाइल एपको निर्माण गरी सञ्चालन गरिनेछ। 13, आर्थिक र वस्तुगत सहायतालाई उपयोगिताको आधारमा नगरपालिकामा सूचीकृत भए पश्चात मात्र प्रदान गर्न व्यवस्था मिलाइनेछ। 14, कर्मचारी र जनप्रतिनिधिको क्षमता र दक्षता विकास गर्न विशेष पहल गरिनेछ। 15, आन्तरिक नियन्त्रण प्रणालीलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। 16, पुराना तथा काम नलाग्ने निजी सरसामानहरूको लिलाम बिक्री गर्ने कार्य गरिनेछ। 17, सार्वजनिक खर्चलाई प्रतिफलमूलक र मितव्ययी बनाइँदै लगिनेछ। 18, नगरपालिकाको खरिद प्रक्रियालाई विद्युतीय प्रणालीमा आबद्ध गरी प्रतिस्पर्धी र मितव्ययी बनाइनेछ। 19, नगरपालिकाको स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली लिजा र स्थानीय वित्तीय जोखिम मूल्याङ्कन प्रणाली फ्रारमा उच्चतम अङ्क हासिल गर्न प्राथमिकता दिइनेछ। 20, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण जस्ता कार्य निरन्तर सञ्चालन गरी नागरिकप्रतिको जवाफदेहिताको प्रवर्धन गर्ने कार्य निरन्तर गरिनेछ।
21, मध्यमकालीन खर्च संरचनाको माध्यमबाट वार्षिक बजेट र आवधिक योजना बीच तारतम्यता कायम गरिनेछ। 22, प्रमुख प्रशासकीय अधिकृत र शाखा प्रमुखबीच कार्य सम्पादन सम्झौता गरी योजना कार्यक्रमहरूको समय सापेक्ष कार्यान्वयन गरिनेछ। 23, नगरपालिकाभित्र रहेका सार्वजनिक भवन, घर टराहरू मर्मत सम्भार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 24, तनाव व्यवस्थापन, मनोसामाजिक परामर्श जस्ता कार्यक्रम सञ्चालन गरी कर्मचारीहरूको कार्य सम्पादनलाई प्रभावकारी रूपमा अभिवृद्धि गरिनेछ। विद्युत विज्ञान प्रविधि। 1, साइन्स सिटीको निर्माण कार्यलाई अन्तिम रूप दिई सञ्चालनमा ल्याउन विशेष पहल गरिनेछ। 2, विद्युत प्राधिकरणको सहयोग र सहकार्यमा विद्युतको पोल विस्तार कार्यक्रम निरन्तर गरिनेछ। 3, राजमार्ग मुख्य चोकमा हाइमास्ट लाइट जडान गर्ने कार्य प्रारम्भ गरिनेछ। 4, विपद प्रभावित, हात्ती प्रभावित पर्यटकीय क्षेत्रमा मुख्य बजार क्षेत्रमा सेन्सर लाइट जडान कार्य निरन्तर गरिनेछ। 5, सीसीटिभीको जडानका लागि सङ्घ संस्था निजी क्षेत्रको सहकार्यमा विस्तारको कार्यक्रमलाई तीव्रता दिइनेछ। 6, ट्रेड युनियन चोकमा स्थापना भएको विद्युत गाडी चार्जिङ स्टेसनलाई सञ्चालनमा ल्याइनेछ। 7, सौर्य ऊर्जाको सम्भाव्यता अध्ययन गरिनेछ। 8, भद्रपुर नगर क्षेत्रको सूचना जानकारी हुने गरी विद्युतीय बोर्डको स्थापना र सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 9, सडक बत्तीलाई गुणस्तरीय र प्रभावकारी बनाइँदै लगिनेछ। 10, फ्री वाइफाई जोनलाई नमुनाको रूपमा अघि बढाइनेछ। 11, लागत साझेदारीमा विद्युतीय चुलो वितरण कार्यक्रमलाई अघि बढाइनेछ। कानुन तथा न्याय सम्पादन। 1, न्यायिक समितिलाई इजलासको व्यवस्थासहित संस्थागत सुदृढीकरण गर्दै लगिनेछ। 2, मेलमिलाप केन्द्रको संस्थागत प्रवर्धन गर्ने व्यवस्था मिलाइनेछ। 3, न्यायिक समितिबाट भएका फैसला र निर्णयहरूको प्रभावकारी कार्यान्वयन गरिनेछ। 4, नगरपालिकाबाट निर्माण भएका कानुनमा समय सापेक्ष सुधार गर्दै सबै नागरिकको पहुँचमा पुर्याइनेछ। 5, विद्यालय स्तरबाट नै कानुनी सचेतना अभिवृद्धि गर्न कार्यक्रम सञ्चालन गरिनेछ। 6, न्यायिक समितिबाट र मेलमिलाप केन्द्रबाट निरूपण हुने मुद्दा विवाद सहज र छिटो छरितो हुने व्यवस्था मिलाइनेछ। 7, मेलमिलापपूर्ण समाजको स्थापना गर्न समुदाय स्तरमा कानुनी सचेतना परामर्श कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापन। 1, नगरपालिकाको विपद प्रतिकार योजनालाई पूर्ण कार्यान्वयन गर्दै लगिनेछ। 2, नगर क्षेत्रका सुरक्षा निकाय वडा समितिहरूमा उद्धार सामग्रीहरूको प्रबन्ध गरिनेछ। 3, राहत उद्धार तथा कार्यमा वडामा रहेका प्रतिकार्य टोलीलाई प्रभावकारी रूपमा परिचालन गरिनेछ। 4, हात्तीबाट हुने क्षतिलाई न्यूनीकरण गर्न फेन्सिङ तार जडान कार्यलाई निरन्तरता गरिनेछ। 5, डुबान हुन नदिन उपयुक्त निकास प्रणालीको विकास र विस्तार गरिनेछ। 6, विपद व्यवस्थापन कोषमा रकम बढोत्तरी गर्दै प्रभावकारी र मितव्ययी उपयोग गरिनेछ। 7, विपद व्यवस्थापन कोषको प्रभावकारी उपयोगको लागि कानुन तर्जुमा गरिनेछ। 8, यस क्षेत्रमा रहेका मेची, हडिया, निन्दा, देउनिया खोलामा आउन सक्ने बाढीबाट बच्न पूर्व सचेतना प्रणाली स्थापना गर्न निरन्तर पहल गरिनेछ। 9, विपद मैत्री पूर्वाधार हाम्रो सरोकार अभियान सञ्चालन गरी पूर्वाधार निर्माणलाई विपद मैत्री बनाउँदै लगिनेछ। 10, बारुण यन्त्रमा कार्य गर्ने कर्मचारीहरूको लागि आवश्यक उपकरण र क्षमता विकास गरिनेछ। 11, बाढी कटानको समस्या न्यूनीकरण गर्न तटबन्धन कार्यक्रमको निरन्तरता दिइनेछ। 12, महामारीजन्य प्रकोपलाई तत्काल सम्बोधन गर्न आवश्यक संस्थागत प्रबन्ध गरिनेछ। 13, विपद व्यवस्थापन कार्यलाई तदारुकताका साथ सम्बोधन गर्न सङ्घ, प्रदेश र स्थानीय तहसँग साझेदारी र सहकार्य गरिनेछ। वन, वातावरण तथा सरसफाइ। 1, आधुनिक प्रविधिको प्रयोगबाट फोहोर मैला व्यवस्थापनको लागि फोहोर मैला प्रशोधन केन्द्र स्थापना गर्ने कार्य यसै आधोमा अघि बढाइनेछ। 2, नगर क्षेत्रभित्र रहेका पुरातात्विक, धार्मिक, सांस्कृतिक क्षेत्रहरूमा हरियाली प्रवर्धन तथा सिमसार क्षेत्र, पानीको मुहान, पोखरी र संरक्षण कार्य प्रारम्भ गरिनेछ। 3, सङ्घ प्रदेशका सरकारी निकाय तथा सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरी सडक किनारमा वृक्षारोपण गर्ने कार्यलाई अभियानका रूपमा अगाडि बढाइनेछ। 4, नगर क्षेत्रभित्रको नाला पैनी सरसफाइलाई अभियानको रूपमा निरन्तर सञ्चालन गरिनेछ। 5, टोल विकास समितिलाई वृक्षारोपण, सरसफाइ तथा सामाजिक कार्यमा सक्रिय रूपमा परिचालन गरिनेछ। 6, सामुदायिक तथा संस्थागत विद्यालयहरूमा वातावरण संरक्षण, जलवायु परिवर्तन सम्बन्धमा विद्यालय सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। 7, फोहोर मैलालाई स्रोतमै कुहिने र नकुहिने वर्गीकरण गरी प्रभावकारी रूपमा व्यवस्थापन गरिनेछ। 8, सार्वजनिक स्थल, सडक, नालामा जथाभावी निर्माण सामग्री, फोहोर मैला थुपार्ने कार्यलाई दण्डनीय बनाइनेछ। 9, नगर क्षेत्रका सरकारी कार्यालय, विद्यालय, क्याम्पसहरूमा प्लास्टिक मुक्त अभियान सञ्चालन गरिनेछ। 10, वन संरक्षण, मिचा वन प्रजातिको निराकरण गर्न सामुदायिक वन उपभोक्ता लगायत सम्बन्धित सङ्घ संस्थाहरूको सहकार्यलाई निरन्तरता दिइनेछ। 11, वन संरक्षण, जैविक विविधता र बालीको रैथाने प्रजातिको संरक्षण कार्यलाई निरन्तरता दिइनेछ। 12, नगर क्षेत्रका सार्वजनिक पोखरी, नदीनाला, ऐतिहासिक पुरातात्विक स्थलहरूको संरक्षण सम्वर्धन कार्य निरन्तर गरिनेछ। 13 सरकार सरसफाई सेवाको कर्मचारीहरूको जीवज्यानको सुरक्षा, क्षमता विकास र सेवाको सुरक्षा र संस्थाको सुदृढीकरण गर्दै लगिनेछ। पर्यटन प्रवर्धन। भद्रपुर नगरपालिकाको पहिचान झल्काउने गरी मेची पुल पारी खाली जमिनमा मेचीपारी हाम्रो चिनारी पार्क आर्थिक वर्ष 2082-83 मा सम्पन्न गर्ने कार्य अगाडि बढाइनेछ। 2 किच्चकवध कमलदाप चन्द्रगढ क्षेत्रको प्रचार प्रसार र यसको महत्त्व झल्काउन हुलाकीय प्रकाशन हुने व्यवस्था मिलाउन विशेष पहल गरिनेछ। 3 नदी किनारा क्षेत्रमा पर्यटन प्रवर्धन हुने गतिविधि सञ्चालन गरिनेछ। 4 महेन्द्र पार्कलाई व्यवस्थित रूपमा सञ्चालन गरी पर्यटकीय स्रोत केन्द्रको रूपमा विकास गर्न कानुन निर्माण गरी सञ्चालन हुने व्यवस्था मिलाइनेछ। 5 चिया पर्यटन प्रवर्धनका लागि चिया उत्पादक सङ्घसँग समन्वय र सहजीकरण गरिनेछ। 6 कुष्ठरोग मुक्त नगरपालिका बनाउन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 7 पूर्ण खोपयुक्त नगरपालिका बनाउन सबै बालबालिकाको लागि अनिवार्य पूर्ण खोप अभियान निरन्तर सञ्चालन गरिनेछ। 8 ज्येष्ठ नागरिक स्वास्थ्य सेवा कार्यक्रमलाई घर दैलो अभियानको रूपमा सञ्चालन गरिनेछ। 9 स्वास्थ्य स्वयंसेविकाहरूको पुनर्ताजगी क्षमता विकास र सेवाको सुरक्षाको लागि कार्यक्रम सञ्चालन गरिनेछ। 10 महामारीजन्य रोग सर्ने तथा नसर्ने रोग विरुद्ध विभिन्न सङ्घ संस्था, टोल विकास समिति एवं स्थानीय समुदायसँग सहकार्य र समन्वय गरी कार्यक्रम सञ्चालन गरिनेछ। 11 नगर क्षेत्रमा निशुल्क जलपान सेवालाई निरन्तरता दिइनेछ। 12 योगका क्रियाकलाप प्रवर्धन गर्न सम्बन्धित संस्था र कार्यालयहरूसँग सहकार्य गरिनेछ। 13 प्रादेशिक अस्पतालको सेवा प्रवाहमा सुधार ल्याउन तथा प्रशिक्षण अस्पतालको रूपमा विकास गर्न निरन्तर पैरवी गरिनेछ। यो प्रशिक्षणको शिक्षण अस्पताल हो, यो अलिकति प्र अगाडि थपेको त्यसलाई मिलाएर हेरिदिनुलाई अनुरोध गरेँ। 14 प्राकृतिक आयुर्वेदिक र होमियोप्याथिक चिकित्सा प्रणालीलाई प्रभावकारी र विश्वसनीय बनाउन आवश्यक पहल कदमी लिइनेछ। 15 महिला विपन्न अपाङ्गता भएका व्यक्ति सीमान्तकृत समुदायको लागि अन्य स्वास्थ्य संस्था, अस्पताल र सङ्घ संस्थाहरूसँग सहकार्य र समन्वय गरी स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। स्वास्थ्य चौकीमा सञ्चालित ल्याब सेवाको सुदृढीकरण गर्दै लगिनेछ। 17 स्वास्थ्य संस्थाबाट न्यूनतम सेवा मापदण्ड सहितको आधारभूत स्वास्थ्य सेवासँगै एमबिबिएस डाक्टरबाट सेवा प्रदान गर्ने कार्य निरन्तर गरिनेछ। 18 समुदाय स्तरसम्म नै कुपोषण न्यूनीकरणका लागि पोषण सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 19 नगरपालिकाबाट प्राप्त एम्बुलेन्स सेवालाई आगामी आर्थिक वर्षबाट उपयोगमा ल्याउने गरी कार्य प्रारम्भ गरिनेछ। 20 नेपाल रेडक्रस सोसाइटी झापासँगको सहकार्यमा सञ्चालित निःशुल्क रगत वितरण कार्यक्रमलाई निरन्तरता दिनेछ। शिक्षा, युवा तथा खेलकुद। प्राथमिक तहमा निःशुल्क पोसाक प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। 2 विद्यालयको दिवा खाजालाई गुणस्तरीय तथा स्थानीय उत्पादनमा आधारित बनाइनेछ। 3 शैक्षिक गुणस्तर मापन विधिको आधारमा विद्यालयमा प्रोत्साहन अनुदान र मूल्याङ्कन हुने व्यवस्था मिलाइनेछ। 4 आधारभूत र माध्यमिक तहको विषयगत सिकाइ उपलब्धि स्तर वृद्धि गर्न शैक्षिक सामग्री वितरण कार्यक्रम सञ्चालन गरिनेछ। 5 बाल विकास केन्द्रको स्तरोन्नति गरी नमुना बाल विकास केन्द्रको रूपमा सञ्चालन गरिनेछ। 6 विद्यालयका प्रधानाध्यापकहरूसँग कार्य सम्पादन सम्झौता करार गरी प्रोत्साहन र सजायको व्यवस्था गरिनेछ। 7 सामुदायिक शिक्षा र विद्यालयप्रति अभिभावकलाई सकारात्मक बनाई सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गरिनेछ। 8 विद्यार्थीहरूमा प्राविधिक शिक्षा र विज्ञान विषयलाई प्रोत्साहन गर्न छात्र छात्राहरूलाई छात्रवृत्ति प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 9 विद्यालय व्यवस्थापन समितिको क्षमता अभिवृद्धि र संस्थाको सुदृढीकरण गरिनेछ। 10 विद्यार्थी सङ्ख्या शिक्षकहरूको दरबन्दी अभिभावकको आवश्यकतालाई मध्यनजर गरी विद्यालयलाई एकीकृत गरी बिग स्कुलको अवधारणा कार्यान्वयनको लागि प्रारम्भ गरिनेछ। 11 विद्यालय लक्षित अतिरिक्त क्रियाकलाप खेलकुद गतिविधिको कार्यक्रम निरन्तर सञ्चालन गरिनेछ। 12 विद्यालयहरूमा महिनाको एक दिन बुक फ्री डे कार्यक्रम सञ्चालन गरिनेछ। 13 विद्युतीय हाजिरी, ई एटेन्डेन्स र सीसीटीभी क्यामेरा जडान कार्यलाई सबै विद्यालयहरूमा विस्तार गरिनेछ। 14 विद्यालय शिक्षाको व्यावहारिक र जीवन उपयोगी बनाउन प्रविधि व्यवहार र उद्यमशीलतासँग आबद्ध पढ्दै कमाउँदै र कमाउँदै पढ्दै कार्यक्रम सञ्चालन गरिनेछ। 15 स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तकलाई आर्थिक वर्ष 82-83बाट प्रारम्भ गरिनेछ। 16 निजी विद्यालयहरूको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गरी गुणस्तरीय शिक्षामा जोड दिनेछ। 17 विद्यार्थी र विद्यालय केन्द्रित विविध खेलकुद गतिविधि सञ्चालन गरिनेछ। 18 अटिजम भएका बालबालिकाको संरक्षण र व्यवस्थापनका लागि तय गरेका स्रोत केन्द्रहरू आर्थिक वर्ष 82-83देखि सञ्चालनमा ल्याइनेछ। 19 विद्यालयहरूको जिन्सी व्यवस्थापन, लेखा प्रणाली र जग्गा संरक्षण गर्ने कार्यलाई सुदृढ बनाइनेछ। 20 मेची बहुमुखी क्याम्पस क्रिकेट प्रतियोगिता सञ्चालन गर्न सकिने गरी स्तरोन्नति र पूर्वाधार निर्माणका कार्य निरन्तर अघि बढाइनेछ। 21 Bhadrapur Jhapa gold cup, Bhadrapur cricket club, Munal club, Srijanga club, Dasharathpur Yuva Pariwar, KKFC लगायत अरू अन्य क्लब तथा संस्थाहरूसँग सहकार्य गरी खेलकुद गतिविधि सञ्चालन गरिनेछ।
22, महिला भलिबल र कबड्डी प्रतियोगितालाई सञ्चालन गर्दै लगिनेछ। 23, भलिबल, फुटबल, कबड्डी र क्रिकेट खेलको प्रवर्धन गरी विद्यालय स्तरबाट नै खेलाडी उत्पादन गर्न विज्ञ प्रशिक्षकको व्यवस्थापन गरिनेछ। 24, भद्रपुर नगरपालिकाको खेलकुद गौरवको रूपमा भद्रपुर झापाकोट क्लबको प्रवर्धन प्रचार प्रसार गरिनेछ। 25, भलिबल, क्रिकेट, फुटबल, कबड्डी खेललाई वडा स्तरसम्म नै हुने गरी सञ्चालन गर्दै लगिनेछ। 26, मेची रङ्गशालालाई आधुनिक रङ्गशालाको रूपमा रूपान्तरण गर्न सङ्घ र प्रदेश सरकारबाट स्रोत विनियोजन गरिदिन निरन्तर पहल गरिनेछ। 27, अरण्यको माविको अवरुद्ध भवनको निर्माण सुचारू गरी विद्यार्थीहरूको पठन पाठनलाई शैक्षिक वातावरणयुक्त बनाउन सङ्घीय सरकारसँग विशेष पहल कदमी लिइनेछ। 28, मेचीपारीबाट कक्षा 7 उत्तीर्ण गर्ने छात्राहरूका लागि थप कक्षा अध्ययन गर्न सहज बनाउन साइकल वितरण कार्यक्रम सञ्चालन गरिनेछ। 29, भद्रपुर पुस्तकालयको हालको भवनलाई प्रतिस्थापन गरी प्रविधियुक्त पुस्तकालयको रूपमा रूपान्तरण गरिनेछ। 30, आगामी आर्थिक वर्षमा विद्यालयहरूमा स्वच्छ खानेपानी भविष्यको लगानी अभियान अन्तर्गत खानेपानी तथा शौचालय निर्माण कार्यलाई तीव्रता दिइनेछ। 31, शिक्षा क्षेत्रको समग्र दीर्घकालीन विकासको लागि आवधिक नगर शिक्षा योजना कार्यान्वयनमा ल्याइनेछ। 32, विद्यार्थीहरूको मनोसामाजिक समस्या, निराशा, तनाव व्यवस्थापन जस्ता विषयलाई सम्बोधन गर्ने गरी मनोसामाजिक परामर्श शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। 33, ठोस सामाजिकरण, नेतृत्व विकास र अन्तर्संवाद क्षमता विकासका लागि युवाहरूको नमुना अभ्यास कार्यक्रम सञ्चालन गरिनेछ। 34, युवाहरूको जागरणलाई समाज रूपान्तरणका लागि अग्रणी भूमिका प्रदान गर्न नगर युवा परिषदलाई नेतृत्वदायी र सक्रिय रूपमा परिचालन गरिनेछ। 35, युवाहरूमा कूटनीतिक क्षमता, विश्लेषणात्मक क्षमता र युवाको सक्रिय सहभागिता अभिवृद्धि गर्न नमुना संयुक्त राष्ट्रसङ्घ अभ्यास कार्यक्रम सञ्चालन गरिनेछ। 36, युवाहरूमा उद्यमशीलता र स्वरोजगार सिर्जना गर्न युवा लक्षित अभियान र कार्यक्रम सञ्चालन गरिनेछ। पूर्वाधार तथा सहरी विकास। 1, नगरस्तरीय यातायात पूर्व योजना एमडिएमपी र स्रोत नक्सा रिसोर्स म्यापिङको माध्यमबाट विकास गतिविधिलाई माग, आवश्यकता र तथ्यमा आधारित बनाइनेछ। 2, कार्य सम्पन्न हुन नसकी अधुरा रहेका, निर्माण सम्पन्न हुन नसकेका योजना कार्यक्रमलाई निरन्तरता दिई सम्पन्न गर्न प्राथमिकता दिइनेछ। 3, नगर क्षेत्र प्रवेश गर्ने मुख्य क्षेत्र, एयरपोर्ट लगायत अन्य क्षेत्रमा सौन्दर्यकरण गर्ने कार्य निरन्तर गरिनेछ। 4, यस क्षेत्रका कलभर्ट, पुल पुलेसाहरूको संरक्षण, जीर्णोद्धार, मर्मत सम्भार गर्दै लगिनेछ। 5, आगामी आर्थिक वर्षमा 6, 8, 9 वडा कार्यालयहरूको आफ्नै भवन हुने गरी कार्य अगाडि बढाइनेछ। 6, नगर क्षेत्रलाई जोड्ने हुलाकी मार्ग, मेची राजमार्ग, भद्रपुर विमानतल सडकहरूको निर्माण तथा स्तरोन्नति गर्न सम्बन्धित निकायहरूसँग निरन्तर पहल गरिनेछ। 7, सडक पूर्वाधार निर्माण गर्दा, स्तरोन्नति गर्दा सडक मापदण्डको पूर्ण पालना गरिनेछ। 8, चन्द्रगढी, भद्रपुर लगायत अन्य मुख्य बजार क्षेत्र चोकमा ट्राफिक तथा पार्किङ व्यवस्थापनलाई प्रभावकारी र व्यवस्थित बनाइनेछ। 9, सङ्घीय र प्रदेश सरकारका मातहतका निकायबाट हुने पूर्वाधार निर्माण कार्य समयमै सम्पन्न गर्न निरन्तर निगरानी, समन्वय र सहकार्य गरिनेछ। 10, सार्वजनिक स्थल, खुल्ला क्षेत्रहरूमा यात्रु प्रतीक्षालय, खुल्ला व्यायामशाला, पार्क, चौतारी निर्माण कार्यलाई निरन्तरता दिइनेछ। 11, नालासहितको बाटो निर्माण र सडकतर्फको नाला निर्माण गर्ने कार्यलाई आर्थिक वर्ष 82-83 मा पनि निरन्तरता दिइनेछ। 12, नगर क्षेत्रमा रहेका घाट, श्रद्धा स्थल, धर्मशाला, गौशाला, पाटीपौवा, ग्रामथान, मस्जिद, कब्रस्तान लगायत ऐतिहासिक सांस्कृतिक स्थलहरूको संरक्षण र सम्वर्धन गरी उपयुक्त पूर्वाधारको विकास गर्दै लगिनेछ। गुणस्तरीय खानेपानीको सहज वितरण र विस्तारका लागि सम्बद्ध खानेपानी समिति संस्थाहरूसँग समन्वय र सहकार्य गरिनेछ। 14, पानीको सहज निकासका लागि सङ्घीय र प्रदेश सरकारसँग स्रोत व्यवस्थापनका लागि पहल गरिनेछ। 15, यस नगरमा रहेको गिरिजाप्रसाद कोइराला स्मृति सभागृह निर्माणको प्रक्रियालाई आगामी आर्थिक वर्षबाट सुचारू गर्न विशेष पहल गरिनेछ। 16, सहरी पूर्वाधार, सहरी सौन्दर्यकरण, बजार व्यवस्थापन र पूर्वाधारलाई प्राथमिकता दिई कार्य गरिनेछ। 17, नगर क्षेत्रका सरकारी कार्यालय र सङ्घ संस्था, सामुदायिक भवनहरूको भवन निर्माण र नक्सा पास गर्न बालमैत्री र अपाङ्ग मैत्री हुनुपर्ने व्यवस्था गरिनेछ। 18, आगामी आर्थिक वर्षबाट सहरी विकास तथा भवन निर्माण तर्जुमा मापदण्डलाई कार्यान्वयन गरिनेछ। 19, आवश्यकता अनुसार सार्वजनिक शौचालय निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। 20, चन्द्रगढीमा रहेको सहकारी कार्यालयको नाममा रहेको अपूर्ण भवनलाई पूर्णता दिई उपयोगमा ल्याउन विशेष पहल गरिनेछ। 21, साबिक पृथ्वीनगर हाल भद्रपुर वडा नम्बर 1, 2, 3 मेची राजमार्गका आसपास घर नक्सा पास विषयमा रहेको समस्या समाधान गर्न पहल गरिनेछ। 22, भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका लागि जग्गा धनीपर्चा उपलब्ध गराउन विशेष पहल गरिनेछ। सहकार्य र साझेदारी। 1, सेवा प्रवाह विकास निर्माणमा गुणस्तरीयता अभिवृद्धि गर्न तथा एक अर्कामा समन्वय गरी शीघ्र कार्य सम्पन्न गर्न सरकारी कार्यालयहरूबीच नियमित रूपमा अन्तर्क्रिया र छलफल गरिनेछ। 2, अनुदान र राजस्व बाँडफाँडको सम्पूर्ण रकम समयमै उपलब्ध गराउन सङ्घ र प्रदेश सरकारलाई अनुरोध गरिनेछ। 3, भद्रपुर नगर क्षेत्रमा आर्थिक गतिविधि प्रवर्धन गर्न, बजारलाई जीवन्त र गतिशील बनाउन उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, चिया उत्पादक सङ्घ, साना चिया किसानसँग सहकार्य गरी आवश्यक कार्यक्रम गरिनेछ। 4. भद्रपुर भन्सारको स्तरोन्नति गर्न सङ्घीय सरकारसँग विशेष पहल गरिनेछ। 5. भद्रपुर भन्सार नाकाबाट व्यापार विस्तार गराउन भारतीय गलगलिया नाका विस्तारका लागि भारतीय सरकारको ध्यानाकर्षण गराउन आवश्यक पहल गरिनेछ। 6. भद्रपुर नगरपालिकाको खुल्ला सिमाना क्षेत्रमा रहेका सशस्त्र प्रहरीको अस्थायी पोस्ट बिओपीलाई स्थायी गर्न सङ्घीय सरकार समक्ष अनुरोध गरिनेछ। 7. जिल्ला स्थित सरकारी कार्यालय सुरक्षा निकायसँग सहकार्य साझेदारी गरी शान्ति सुरक्षा, लागु औषध दुर्व्यसन विरुद्ध प्रभावकारी कदम चालिनेछ। 8. फोहोर मैला व्यवस्थापन सरसफाइमा लाग्ने स्रोतको सुनिश्चितताका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग विशेष प्रस्ताव गरिनेछ। 9. नगर क्षेत्रमा रहेका विभिन्न निकायबाट निर्माणाधीन अधुरो अपुरो अवस्थामा रहेका जीर्ण भएका भौतिक पूर्वाधारहरूको समुचित व्यवस्थापनको लागि जिल्ला प्रशासन कार्यालय तथा सम्बन्धित निकायहरूमा अनुरोध गरिनेछ। 10. भद्रपुर सरोकार समाज काठमाडौँ लगायत अन्य सङ्घ संस्थाहरूसँग समन्वय गरी परिचालन गरिनेछ। 11. अन्य स्थानीय तहहरूको असल अभ्यास र अनुकरणीय कार्यहरूको अनुसरण र कार्यान्वयनको लागि सिकाइ आदान प्रदान समन्वय गरिनेछ। 12. सिमानामा रहेका प्राकृतिक स्रोतको उपयोग, सीमाङ्कन, मतभेद र विकास निर्माणका कार्यहरूलाई समन्वयात्मक रूपमा सम्बोधन गरिनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, नागरिकका असीम आवश्यकता अपेक्षा एकपटक पुरा गर्न निश्चय पनि सम्भव छैन। यद्यपि ती आवश्यकता अपेक्षालाई सम्बोधन र समाधान गर्न कुनै कसर बाँकी राखिएको छैन। सर्वाङ्गीण र सन्तुलित विकासलाई आत्मसात गरी तर्जुमा गरिएको यो नीति तथा कार्यक्रमले समृद्ध नगर निर्माण गर्न आधार प्रदान गर्नेमा विश्वस्त रहेको छु। नीति कार्यक्रमको मार्गदर्शनभित्र रही तय गरिएका बजेट कार्यक्रम योजनाहरूलाई प्रतिफलमूलक बनाउन अत्यन्त आवश्यक रहेको छ। यो नीति कार्यक्रम बनाउन सल्लाह सुझाव प्रदान गर्नुहुने सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। अन्त्यमा नीति कार्यक्रमलाई सबैले आत्मसात गरी कार्यान्वयन गर्न आफ्नो क्षेत्रबाट योगदान पुर्याउनुहुनेछ भन्ने अपेक्षा लिएको छु। शान्त र समृद्ध भद्रपुर नगरीको रूपमा भविष्यको पुस्ताले अनुभूति गरी गौरव र सम्मान गर्न सक्ने वातावरणको लागि यो नीति तथा कार्यक्रम आधारशिला बन्नेछ भन्ने अपेक्षासहित सम्पूर्ण नगरवासीहरूका सुख, शान्ति र समृद्धिको कामनासहित बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय नगरसभाका सभाध्यक्षज्यू, भद्रपुर नगरपालिकाको 16औं गरिमामय नगरसभा आर्थिक वर्ष 2082-83 को लागि हाम्रो नगरपालिकाको बजेट वक्तव्य प्रस्तुत गर्न पाउने अवसर पाउँदा म अत्यन्त हर्षित छु। यो केवल यो औपचारिक कार्यनीति मात्र होइन, यो हामी सबैको साझा सपना, जिम्मेवारी र प्रतिबद्धताको प्रतिबिम्ब हो। नगरपालिकाको उपप्रमुखका रूपमा मैले विगत वर्षहरूमा नगरवासीको आवश्यकता, अपेक्षा र स्थानगत विधिवत बुझ्ने प्रयास गरेकी छु। समुदायको भावना, समावेशी विचार, महिला र युवाको भूमिका, सामाजिक न्याय र दिगो विकासमा आयामहरू समेटेर यो बजेट तयार गरिएको छ। नगरपालिकाको शासन प्रणाली अब परम्परागत सेवा केन्द्रको रूपमा मात्र सीमित छैन। यो अब सक्रिय सेवा प्रदायक, नागरिक अधिकारको संरक्षक र विकासको नेतृत्वकर्ता बनेको छ। हाम्रो सामूहिक लक्ष्य समावेशी, समृद्ध, सुरक्षित र सम्मानजनक नगर जीवन हो, जहाँ महिला, दलित, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र युवाहरू सबैको आवाज सुनिन्छ, आवश्यकता बुझिन्छ र अवसर सिर्जना गरिन्छ। विगतका वर्षहरूमा हामीले सामाजिक र भौतिक पूर्वाधारका क्षेत्रमा उल्लेखनीय उपलब्धिहरू प्राप्त गरेका छौँ। शिक्षा, स्वास्थ्य, सरसफाइ, वातावरण, कृषि, रोजगारी र लैङ्गिक सशक्तिकरण जस्ता क्षेत्रमा नगरपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस्ता प्रयासहरूलाई अब हामीले गुणस्तर, दिगोपन र नवप्रवर्तकतर्फ उन्मुख गर्न आवश्यक छ। हाम्रो स्थानीय लोकतन्त्रको सबल र सशक्त थलो नगरसभा नै हो, जहाँ जनताको आवाज, आशा र अपेक्षालाई नीति, योजना र बजेट मार्फत कार्यान्वयनतर्फ उन्मुख गरिन्छ। यस्तो सम्मानित सभामा उपस्थित प्रत्येक सहभागीप्रति म कृतज्ञता प्रकट गर्दछु। हाम्रा अग्रज समाजसेवीहरू, शिक्षक, महिलाहरू, युवाहरू, कर्मचारी, सुरक्षाकर्मी, स्वयंसेवक, कृषक, श्रमिक र प्रत्येक नगरवासीको प्रतिबद्धता, माया र साथ बिना नगर विकास सम्भव हुने थिएन। तसर्थ म सबै क्षेत्रका नागरिकहरूको योगदान र सहभागितालाई नगरसभा मार्फत नमन गर्न चाहन्छु। नेपालको संविधान उल्लेखित राज्यमा निर्देशक सिद्धान्त तथा नीतिहरू सङ्घ र प्रदेश सरकारका नीति तथा कार्यक्रम, चालु आवधिक योजना, दिगो विकासका लक्ष्य, सङ्घीय, प्रादेशिक तथा स्थानीय सरकार सञ्चालन ऐन कानुन र कार्यविधिबाट निर्देशित हुँदै अब 82-83 को यो नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी बजेट तर्जुमा गरेको छु। यसैगरी राजनीतिक दलका स्थानीय नेतृत्वका सुझावहरू, पूर्व जनप्रतिनिधिहरू, विगतको अनुभव, नागरिक समाज, निजी क्षेत्र, सहकारी क्षेत्र, टोल विकास संस्था, स्थानीय सामुदायिक सङ्घ संस्था, बुद्धिजीवी, सरोकारवाला निकाय, सञ्चारकर्मी लगायतका क्षेत्रबाट विभिन्न माध्यमबाट प्राप्त राय, परामर्श तथा रचनात्मक सुझावहरूलाई समेत समेट्दै आगामी आव 2082-83 को अनुमानित बजेट प्रस्ताव गरेको छु। अब म आर्थिक 2082-83 को बजेट उद्देश्य प्रस्तुत गर्न अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू देखाए बमोजिम रहेका छन्। मानवीय विकाससँगै नगरवासीका रोजगारी सिर्जना गर्ने र उद्यमशीलताको वातावरण तयार गर्ने, वातावरण मैत्री गुणस्तरीय पूर्वाधार निर्माण गर्ने, आत्मनिर्भर कृषि प्रणालीतर्फ अग्रसर गराउने, समृद्ध भद्रपुर तथा आधार तय गर्न नगर क्षेत्रको सर्वाङ्गीण सन्तुलित विकास गर्ने, स्वच्छ स्वस्थ बसोबास योग्य नगरको रूपमा नगरवासीको पहिचान स्थापित गराउने। उल्लेखित उद्देश्यका आधारमा तयार पारिएको यो बजेट भद्रपुर नगरपालिकाको समग्र सामाजिक आर्थिक रूपान्तरणको तर्फको मार्गचित्र हो, जसले नगरवासीको जीवनस्तर उकास्न, आधारभूत सेवा प्रवाहलाई प्रभावकारी बनाउन, समावेशी विकासलाई संस्थागत गर्न र स्थानीय तहलाई आत्मनिर्भर बनाउने दीर्घकालीन सोच बोकेको छ। बजेट निर्माण प्रक्रिया सहभागिता तथा प्रमाणका आधारित भएर बनाइएका छन्, जसमा वडा स्तरबाट सङ्कलित योजनाहरू, नागरिकका प्रत्यक्ष सुझाव, विषयगत समिति तथा प्राविधिक परामर्शहरूको समायोजन गरिएको छ। नगरको वर्तमान अवस्था विश्लेषण गर्दा हामी सामु धेरै अवसरहरू छन्, जस्तै युवा शक्ति, कृषि प्रधान आधार, नागरिकको चेतना, डिजिटल प्रविधिको पहुँच। तर त्यस्तै गरी हामीसँग केही गम्भीर चुनौतीहरू पनि छन्। सीमित स्रोत, जलवायु जोखिम, बेरोजगारी, सेवा प्रवाहको असमानता, श्रम शक्तिको अभाव र सामाजिक रूपान्तरणमा देखिएका असन्तुलन। प्रस्तुत बजेटले तिनै अवसरहरूलाई उपयोग गर्दै चुनौतीहरूलाई सम्बोधन गर्ने र प्राथमिक क्षेत्रहरूको स्पष्ट निर्धारित गरी सन्तुलित ढङ्गले स्रोत परिचालन गर्ने सोच लिएको छ। हामीले योजनाको छनौट तत्कालीन आवश्यकताको सम्बोधन मात्र होइन, दीर्घकालीन प्रभाव सुनिश्चित हुने खालका कार्यक्रमहरूलाई प्राथमिकता दिने र नीति अवलम्बन गरेका छौँ। पूर्वाधार विकास, सामाजिक न्याय, लैङ्गिक समानता, वातावरणीय दिगोपन, युवाको सशक्तिकरण र प्रविधियुक्त सेवा प्रवाह यो बजेटको केन्द्रमा रहेका विषयहरू हुन्। अब हामी यी अवधारणाहरूलाई बजेटका मुख्य प्राथमिकताहरू मार्फत कसरी कार्यान्वयन गर्नेछौँ भन्ने कुरा तल विस्तृत रूपमा प्रस्तुत गरिनेछ। आगामी वर्ष 2082-83 को बजेट प्राथमिकता क्षेत्रहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। बजेटका प्राथमिकता क्षेत्रहरू देखाए बमोजिम रहेका छन्। गुणस्तरीय मानवीय विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, सामाजिक विकास, भौतिक पूर्वाधार, सुशासन तथा सेवा प्रवाह, कृषि र पशु विकास, रोजगारी सिर्जना र सन्तुलित विकास, वातावरण संरक्षण तथा विपद व्यवस्थापन, सन्तुलित सर्वाङ्गीण विकास। नगर सभाध्यक्षज्यू, चालु आर्थिक वर्ष 2081-82 को जेठ मसान्तसम्मको आर्थिक स्थितिको समीक्षा पेश गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 81-82 को लागि बजेट रकम रु 1 अर्ब 2 करोड 20 लाख 19 हजारको बजेट प्रस्तुत गरिएको थियो, जसमा सङ्घ र प्रदेशबाट थप भएको बजेट अनुसार 1 अर्ब 7 करोड 1 लाख 69 हजार बजेट कायम भएको छ। नगरसभाबाट प्रस्तुत बजेट अनुसार आर्थिक वर्ष 81-82मा आन्तरिक राजस्व परिचालनतर्फ रु 7 करोडको लक्ष्य राखिएको, चालु आर्थिक वर्षको जेठ मसान्तसम्म रु 5 करोड 79 लाख 81.43% राजस्व सङ्कलन गरिएको छ। वित्तीय हस्तान्तरणबाट प्राप्त हुने अनुदान रु 18 करोड 94 लाखको लक्ष्य राखिएकोमा जेठ मसान्तसम्म रु 17 करोड 47 लाख 41 हजार 92.26% अनुदान प्राप्त भएको छ। सङ्घीय प्रदेश राजस्वको बाँडफाँड आम्दानी रु 17 करोड 79 लाखको लक्ष्य राखिएकोमा जेठ मसान्तसम्म रु 13,81,52,000 77.65% प्राप्त भएको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म कुल 53.88% खर्च प्रगति भएको छ, जसमध्ये चालुतर्फ 66.88% र पुँजीगततर्फ 38.37% खर्च भएको छ। भद्रपुर नगरपालिकाको आगामी आर्थिक वर्ष 82-83को नीति, कार्यक्रम तथा बजेट निर्माण प्रक्रियामा योजनाहरूको छनौट, वास्तविक आवश्यकताको पहिचान, स्थानीय जनअपेक्षाको सम्बोधन र दिगो विकासको दिशानिर्देशनमा आधारित रहेर गरिएका छन्। योजनाहरू नागरिकको प्रत्यक्ष जीवनस्तरसँग सम्बन्धित, कार्यान्वयन गर्न सकिने र दीर्घकालीन प्रभाव पार्ने खालका हुनुपर्नेमा जोड दिइएको छ। त्यस्तै गरी नगरको सामाजिक समावेशिता, वातावरण संरक्षण, आर्थिक वृद्धि र समुचित स्रोत परिचालनको दृष्टिकोणबाट योजना तथा कार्यक्रमहरू छानिएका छन्। त्यसै अनुरूप योजना तथा कार्यक्रमहरू छनौट लागि अपनाइएका मुख्य मापदण्ड अनुसार निम्नानुसार रहेका छन्। शान्ति र समृद्धिसहितको भद्रपुर नगर निर्माणमा सहयोग पुग्ने, स्थानीय स्तरमा उद्यमशीलता र रोजगारीमा सृजना टेवा पुग्ने, नगरपालिकाका वास्तविक र आवश्यकता समस्या सम्बोधनमा केन्द्रित हुने, नागरिकको बृहत सहभागिता रहने र जनसङ्ख्याको अधिकतम लाभ सुनिश्चित हुने, व्यावहारिक कार्यान्वयन योग्य र स्थानीय स्रोतसँग मेल खाने योजना हुने, वातावरणीय संरक्षण तथा हरियाली प्रवर्धनमा सहयोग पुर्याउने, प्रत्यक्ष रूपमा धेरै नागरिकलाई लाभ पुग्ने योजना प्राथमिकतामा राखिने, दीर्घकालीन गुणस्तरीय र दिगो विकासमा योगदान पुर्याउने, विगतका अधुरा रहेका सम्पन्न हुन बाँकी रहेका योजनाहरू सम्पन्न गर्न सकिने, भौगोलिक, सामाजिक र आर्थिक रूपमा सन्तुलित तथा समावेशी लाभ वितरण हुने। नगरसभा अध्यक्षज्यू, अब आगामी वर्ष आगामी आव 82-83को बजेट तथा कार्यक्रम विषय तथा कुल आयव्यय क्षेत्रहरूबाट बजेट विनियोजन गरेका विषयहरू प्रस्तुत गर्न चाहन्छु। भद्रपुर नगरपालिकाले विभिन्न स्रोत तथा अनुदान रकमहरूबाट देहाय बमोजिमको आम्दानी गर्ने अपेक्षा गरेको छ। आन्तरिक स्रोत 7 करोड, सङ्घीय राजस्व बाँडफाँड 12 करोड 33 लाख 50 हजार, स्थानीय राजस्व बाँडफाँड 4 करोड, प्रदेश राजस्व बाँडफाँड 98 लाख 21 हजार, सङ्घीय समानीकरण अनुदान 17 करोड 21 लाख, सङ्घीय सशर्त अनुदान चालु 28 करोड 86 लाख, सङ्घीय सशर्त अनुदान पुँजीगत 3 करोड 95 लाख, सङ्घीय समपूरक अनुदान 40 लाख, सङ्घीय विशेष अनुदान 68 लाख, प्रदेश समानीकरण अनुदान 1 करोड 68 लाख 84 हजार, प्रदेश सशर्त अनुदान चालु 36,73,000, प्रदेश सशर्त अनुदान पुँजीगत 1 करोड 99 लाख, प्रदेश समपूरक अनुदान 59 लाख, जम्मा कुल 80 करोड 5 लाख 28 हजार। भद्रपुर नगरपालिकाको आगामी आर्थिक वर्ष 82-83मा सङ्घीय राजस्व बाँडफाँड रु 12 करोड 33 लाख 50 हजार, स्थानीय राजस्व बाँडफाँड 4 करोड, प्रदेश राजस्व बाँडफाँड रु 98 लाख 21 हजार, आन्तरिक स्रोतको रु 7 करोड, सङ्घीय वित्तीय हस्तान्तरणबाट रु 51 करोड 10 लाख, प्रदेश वित्तीय हस्तान्तरणबाट रु 4 करोड 63 लाख 57 हजार गरी कुल जम्मा 80 करोड 5 लाख 28 हजारको आयको अनुमान गरेको छु। भद्रपुर नगरपालिकाको आगामी आर्थिक वर्ष 82-83को अनुमानित खर्च वितरण पेश गर्न गइरहेको छु। 82-83कोमा नगरपालिकाको खर्च रु 80 करोड 5 लाख 28 हजार हुने प्रक्षेपण गरेको छ। यो खर्च नगरपालिकाको सन्तुलित सर्वाङ्गीण विकासमा खर्च हुने गरी योजना तथा कार्यक्रम तय गरेको छ। आगामी आर्थिक वर्षमा कार्यालयको प्रशासनिक खर्चमा रु 14 करोड विनियोजन गरेको छ। यस विभिन्न वडा स्वास्थ्य कार्यालय, नगरपालिका कार्यालय कार्यरत कर्मचारीहरूको तलब भत्ता लगायत अन्य प्रशासनिक खर्चलाई समावेश गरेको छ। त्यस्तै वडामा भएका विकास निर्माण योजना मागको चाप, नागरिकको आवश्यकता समेतलाई मध्यनजर गरी वडागत सिलिङमा बढोत्तरी गरेको छ। वडागत सिलिङतर्फ कुल 10 करोड 8 लाख विनियोजन गरेको छ। यसबाट पूर्वाधार, शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन, खानेपानी, लक्षित वर्ग, सीमाङ्कित वर्ग, आदिवासी, जनजाति, महिला, बालबालिका, दलित, मुस्लिम समुदायका विषयहरूमा वडाबाट नै प्राथमिक सम्बोधन हुने अपेक्षा लिएको छ। आगामी आर्थिक वर्षको बजेटमा कार्यक्रममा सहरी सौन्दर्यीकरण, फोहोर मैला व्यवस्थापनका लागि अत्यावश्यक कार्यक्रम सञ्चालन गर्न व्यवस्था मिलाएको छ। नगरबाट हुने नगर स्तरीय आयोजना विगतका कार्यक्रमको निरन्तरता सम्पन्न हुन नसकेका योजना कार्यक्रम समेतलाई मध्यनजर गरी यस्ता योजना कार्यक्रम मार्फत रु 11 करोड बजेट खर्च संरक्षण हुने गरी व्यवस्था मिलाएको छ। नगरपालिकाबाट सञ्चालन गरिएका कार्यक्रमबाट नागरिकलाई प्रत्यक्ष लाभ पुगेमा कार्यक्रमहरूलाई निरन्तरता दिने व्यवस्था मिलाएको छ। सुशासन, शिक्षा, स्वास्थ्य, कृषि, पशु, रोजगार प्रवर्धन, महिला, बालबालिका, ज्येष्ठ नागरिक, लक्षित वर्गको हित प्रवर्धन साथै रोजगार तथा उद्यमशीलताको विकास र विकास विस्तार गर्ने र कार्यक्रम सञ्चालन गर्न रु 14 करोड 56 लाख विनियोजन गरेको छ। सङ्घीय र प्रदेश सरकारबाट समपूरक साझेदारी र सहकार्यका योजना सञ्चालन गर्ने आवश्यक बजेट व्यवस्था मिलाएको छ। सुशासन र मितव्ययिता अपनाउँदै शान्त र समृद्ध भद्रपुर नगर निर्माण गर्न यो बजेट परिचालन गर्ने लक्ष्य लिएको छ। नगरसभाका सभाध्यक्षज्यू, नगरसभामा प्रस्तुत गरिएको आर्थिक वर्ष 2082-83 को बजेट हाम्रो नगरवासीको आवश्यकता, अपेक्षा र भविष्यप्रतिको प्रतिबद्धता समेटेर निर्माण गरिएको यो दस्तावेज हो। संविधानको मूल मर्म जनताको सर्वोच्चता, सामाजिक न्याय र समावेशी विकासका आधारभूत मान्यतालाई आत्मसात गर्दै यस बजेटले भद्रपुर नगरलाई समुन्नत, समावेशी, उत्तरदायी र आत्मनिर्भर बनाउने दिशामा मार्गनिर्देशन गर्ने विश्वास गरिएको छ। प्रस्तुत दस्तावेज केवल वित्तीय अनुमान मात्र नभई यो हाम्रो सपना, सङ्कल्प र सुदृढ स्थानीय शासन प्रणालीतर्फको अग्रसरता हो। हामीले यो बजेट निर्माण गर्दा नगरवासीसँगको संवाद, वडा स्तरका आवश्यकता, नागरिकका प्राथमिकता, स्थानीय स्रोतको यथार्थता र सङ्घीय तथा प्रदेश सरकारको सहकार्यलाई केन्द्रमा राखेका छौँ। जनताबाट उठेका आवाजलाई योजनामा रूपान्तरण गर्नु र त्यसलाई बजेट मार्फत मूर्त रूप दिने अवधारणालाई आत्मसात गर्दै यो बजेटले शिक्षा, स्वास्थ्य, सरसफाई, महिला तथा बालबालिका, कृषि, रोजगारी, पूर्वाधार, सूचना प्रविधि र वातावरणीय स्थापनाका क्षेत्रमा आवश्यक बजेट तथा कार्यक्रम तय गरेको छ। तर योजना निर्माण मात्र पर्याप्त हुँदैन, त्यसको प्रभावकारी कार्यान्वयन, समयमा स्रोत परिचालन, जनसहभागिता, पारदर्शिता र जवाबदेहिताको सुनिश्चित अत्यन्त जरुरी छ। यसै सन्दर्भमा म कार्यपालिका, वडा कार्यालय कर्मचारी, स्थानीय सङ्घ संस्था, नागरिक समाज र सञ्चार माध्यमहरू सबैलाई आग्रह गर्न चाहन्छु, हामीलाई मार्गदर्शन दिनुहोस्, साथ दिनुहोस् र आवश्यक ठाउँमा निगरानी गर्नुहोस्। हामी एकअर्काका साझेदार छौँ। हामी सबैको हाम्रो भूमिकामा उत्तरदायित्व बन्न सके मात्र यो बजेट जीवन्त हुनेछ। म यो बजेट निर्माण प्रक्रियामा सल्लाह, सुझाव र आत्मीयता प्रदान गर्नुहुने सबैलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। जनप्रतिनिधिहरूको समर्पण, कर्मचारीहरूको निष्ठा, सरोकारवालाहरूको निकायको सहकार्य, नगरवासीको विश्वास बिना हामी यहाँसम्म आइपुग्न सक्ने थिएनौँ। म ती सबैको योगदानप्रति नमन प्रकट गर्दछु। अन्त्यमा म यही नगरसभा मार्फत सबै नगरसभाका सदस्यज्यूहरूलाई यो बजेट नीति र कार्यक्रमहरूमाथि गहन र समीक्षा, विचार छलफल गरी आवश्यक संशोधनसहित पारित गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यो साझा दस्तावेजले हो हामी सबैको सपना साकार पार्ने आधार हो। आउनुहोस्, हामी सबै मिलेर पूर्वी क्षेत्रको व्यापारिक द्वार शान्ति, समृद्धि र सहितको भद्रपुर नगर बनाउने दिशामा एकाकार भएर लाग्यौँ। धन्यवाद, सबैलाई नमस्कार।
हामी छलफलमा सहभागी हुन्छौँ। 5 मिनटभित्रमा छलफलका लागि आफ्नो नाम टिपाइदिनका लागि अनुरोध गर्न चाहन्छु।
जहाँ जेब्रा क्रसिङहरू बनाइएको छ, त्यहाँनिर चाहिँ अब फेरि पुनः बनाउनु पर्ने अवस्था छ। त्यहाँनिर पुरा अब मेटिएकोले गर्दाखेरि ठाउँ ठाउँमा सूचना बोर्ड पनि राख्नुपर्ने अवस्था छ। जेब्रा क्रसिङ राखेको ठाउँमा सूचना बोर्ड तत्काल रूपमा राख्ने जोरदार माग गर्न चाहन्छु। वडाभित्र रहेका जस्तै फलाना घरदेखि फलाना घरसम्म यो बाटो योजना भनेर हामीले योजना त तोक्छौँ, तर त्यो मार्ग चाहिँ यो फलाना मार्ग भन्ने गरेको नामाकरण गर्नेको लागि व्यवस्थापन गर्नु पर्यो। महिला हिंसा तथा बालबालिका धेरै रूपमा बलात्कृत भएको अवस्था छ। धेरै ठाउँमा यो सूचना आएको अवस्था छ। भद्रपुर नगरपालिकामा यसले यहाँ के कस्तो भइरहेछ भन्ने गरेको यो भर्खरै तत्कालीन भएको घटना हो, तर यसलाई सबैतिरबाट ढाकछोप गरेर यो राजनीतिक संरक्षण गरेको हो कि अब कुनै मूल मान्छे नै अब मूल समस्यामा परेको सत्य तथ्य पत्ता लगाउन नसकेर अहिले धेरै अन्यलमा भएको अवस्थाहरू छन्। त्यो विषयहरू अलिकति ध्यान आकर्षण गरेर यो महिला हिंसा निगरानी समूह जुन चाहिँ गठन गरिएको छ, प्रत्येक वडामा गरिएको छ, तर सुस्त छन्, यसलाई एक्टिभ गर्ने वातावरण बनाउनु पर्यो। यो मेची राजमार्गको अन्तर्गत विषय जोड्न चाहन्छु। मूल सडक राजमार्ग मेची राजमार्गमा पुल ठाउँ ठाउँमा पुलहरू छ। त्यो पुल भएको स्थानमा चाहिँ सडक बत्ती एकदम मधुरो भएको छ। यसलाई तत्काल रूपमा चाहिँ व्यवस्थापन गर्नको लागि म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी थोरै म शिक्षामा जोड दिन चाहन्छु। शिक्षामा चरम लापरवाही भएको अवस्था छ। प्रत्येक विद्यालयमा यो सामुदायिक होस् या निजी विद्यालय होस्, बालमैत्री घोषणा गरियो, तर यसमा चाहिँ अलिकति बालमैत्रीको भित्र नपरेको अवस्थाहरू छ। यसलाई राम्रोसँगले निगरानी बढाएर अनुगमन गरेर चुस्त दुरुस्त बनाएर एकदम यसलाई गुणस्तर शिक्षामा प्रदान गर्नको लागि हाम्रो नगरबाट पहल गर्ने गरेको कार्यक्रमहरू अगाडि बढाइयोस्। हाम्रो नगरपालिकाले उत्कृष्ट शिक्षक सम्मान कार्यक्रमलाई जोड गरियोस्, यो कार्यक्रम समावेश गरियोस् भन्ने कुरा राख्दछु। नगर प्रहरी नहुनु कारण हो एक नम्बरमा। नगर प्रहरी हुँदाखेरि धेरै कुरा सुरक्षा हुन्छ। प्रत्येक वडामा बरु कर्मचारी कोटा थप गरी प्रत्येक वडामा एक एकजना सुरक्षाको व्यवस्थापन गर्नको लागि म आह्वान गर्न चाहन्छु। विद्यालय सुधार कार्यक्रमहरू गर्नको लागि निरन्तर रूपमा अब गर्मी मौसममा फ्यान हुँदैन, जाडो मौसममा बस्ने म्याट हुँदैन। विद्यार्थीहरू साना बालबच्चाहरू हुन्छन्, सानो प्राथमिक तहमा पढ्ने, शिशु क्लासमा पढ्ने विद्यार्थीहरूलाई एकदम समस्याहरू आइरहेछ। यसलाई चाहिँ सम्बोधन गरियोस् भन्ने कुराहरू राख्न चाहन्छु।
र सर्वप्रथम म प्रशासनिक अधिकृतज्यूलाई, नगर प्रमुखज्यूलाई र उपप्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु। पहिले पनि यो कुरा उठाएका थिएँ जन्म दर्ता र मृत्यु दर्ताको विषयमा। नगरवासीले धेरै कुराहरूमा हामीलाई राजस्व तिरिराख्नु भएको छ। मैले पहिले पनि यो उठाएँ, केही सुविधा हामी नगरपालिकाबाट दिनुपर्छ भन्ने कुराहरू मैले राखेको पनि थिएँ। कमसेकम जन्म दर्ता र मृत्यु दर्ताको राजस्व छुट गरिदिनलाई पनि मैले एकदमै अनुरोध गर्दै आएको छु। यसपालि आउने सालदेखि यो कुरा लागू होस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यसरी नै हाम्रा भद्रपुरमा सवारी साधनको विषयमा म केही कुराहरू राख्न खोजेको छु। जस्तो हाम्रो रिक्सा सिटी हरू भेनहरू जुन चलिरहेको छ, एकदमै मारमा परेको छ तिनीहरू। अब उनीहरूसँग अहिलेसम्म पनि लाइसेन्सको व्यवस्था भएको छैन र यही भद्रपुरदेखि ठिक्क चन्द्रगढी देवनिया खोला कटेर जाने बित्तिकै उनीहरूलाई ट्राफिकले समातेर 500-500 रुपियाँ हजार हजार रुपियाँ फाइन गरिरहेछ, तिमीहरूलाई यहाँ चलाउने अनुमति छैन भनेर। यसको नगरपालिकाबाट हुन्छ या सङ्घीय सरकारबाट हुन्छ, कसरी हुन्छ, यो लाइसेन्सको व्यवस्था अनिवार्य रूपमा गरिदिनु हुन म छिटोभन्दा छिटो अनुरोध गर्न चाहन्छु। अर्को कुरा के छ, भद्रपुर बजारमा अहिले बन्दै गरेको बाटो बनिरहेको छ र यहाँ बजारमा आउने जाने जुन बटुवाहरू हुनुहुन्छ, सवारी साधनहरू हुनुहुन्छ, उनीहरूलाई जान आउन एकदमै अप्ठ्यारो भइरहेछ। हाम्रो विकल्प बाटो सब्जी हट्टीको बाटो छ, तेस्रो 3 नम्बर बाटो छ। यो सब्जी हट्टीको बाटोबाट जाँदाखेरि सबैले पाल टाँगेको छ, डोरी बाँधेको छ, यातायात जान पाइरहेको छैन। हामीले त्यो दोकानलाई त्यहाँबाट उठाउन भनेको छुइनँ, कमसेकम त्यो व्यवस्था गर्नलाई त्यो पाल टाँग्नेहरूलाई डोरी बाँध्न हुँदैन है, यो बजारको बाटो बन्दै गरेको अवधिसम्म कमसेकम यी पाल बाँध्ने डोरी तन्काउने यो सिस्टमलाई जति छिटो हुन्छ यसलाई बन्द गरियोस् भन्न अनुरोध गर्न चाहन्छु। अर्को कुरा के छ, हामीले बजार व्यवस्थापनको कुरा पटक पटक उठाउँछौँ। मेचीपारीबाट अहिले भर्खरै हामी कोल्ड स्टोरको अब हस्तान्तरण गर्न गइरहेका छौँ, तर यसको व्यवस्थापन कसरी गर्ने, कृषकलाई कसरी अग्रसर बनाउने विषयहरू छ। अब धेरै कुरा कृषिहरूको बारेमा लेखेको छ, तर यसमा मलको विषय मैले कहीँ पनि देखेन। कृषकहरूलाई मल कसरी सुविधा दिने, कसरी गर्ने, त्यो विषय यहाँ उल्लेख भएको देखिएन। त्यो विषयमा पनि म जिज्ञासा राख्न चाहन्छु। भद्रपुरमा व्यवसायहरू छ, धेरै किसिमको व्यवसाय गर्छ, कति मान्छेले फर्म पनि दर्ता गरेको छ तर फर्म चलाएको छैन, त्यसको 10 वर्ष 12 वर्ष भइसकेको छ, रासो बढेको बढै छ, तर उसले कारोबार गरेको कतै पनि देखिएको छैन, फर्म मात्रै दर्ता गरेर आएको छ। त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो फर्महरूलाई एउटा नीति अवलोकन गरेर त्यसलाई कसरी त्योसँग थोरै रासो लिएर त्यो फर्म चालु गर्ने हो भने गरिन्छ, गर्ने हो भने थोरै एउटा रासो लिएर रासो तिर्न आउने जो जो हुनुहुन्छ त्यो व्यक्तिलाई एउटा नीति बनाएर, बोर्डबाट एउटा नीति बनाएर त्यसलाई छुट हुने गरी र त्यो फर्मलाई कसरी सुचारू गर्ने या बन्द गर्ने त्यो व्यवस्था मिलाइदिन पनि अनुरोध गर्न चाहन्छु। त्यसले केही न केही रासो उठ्छ भन्न म अनुरोध गर्न खोज्दैछु। अर्को कुरा के छ भने घर नक्साको बारेमा मैले पहिले पनि केही कुराहरू मेयर साहबसँग गरेको पनि छु र फेरि म यो परिषदबाट दोहोऱ्याउन खोज्दैछु। घर नक्सा यो भद्रपुरका धेरै व्यक्तिहरूको घर नक्सा पास भएको छैन। घर नक्सा पास नहुँदाखेरि के हुँदो रहेछ भने ऐलानी जग्गा आफ्नो मन पर्ती गरेर बसोबास गरेको छ, घर बनाएको छ, हामीलाई थाहै हुँदैन कति ठाउँमा त्यस्तो अवस्था देखिरहेका छौँ। कमसेकम पहिले जो जो मान्छेले घर बनाइसकेको छ त्यसलाई नक्सा, घर नक्साको दायरामा ल्याएर पुरानै राजस्व हुने गरी त्यसलाई एउटा सूचनाको आधारमा 2 महिना 3 महिनाको अल्टिमेट दिएर सूचनाको आधारमा त्यो व्यक्तिहरूलाई ल्याएर घर नक्सा पास अनिवार्य रूपमा गराउनुपर्छ। र नयाँ घर नक्सा पास गर्नेहरूलाई एउटा जुन हामीले यति जग्गा छोडेर यति बाटो छोडेर भन्छौँ त्यो चाहिँ मैले अहिलेसम्म पाएको छुइनँ। त्यो जसलाई जस्तो मन लाग्यो त्यस्तो किसिमको बनाइरहेको घर अहिले पनि त्यस्तो किसिमको घर नक्साहरू देखिरहेको छु ठाउँ ठाउँमा। त्यो कुरालाई यी बस पार्कमा हाम्रो ऐलानी जग्गा थिचेर मिचेर पछाडि घर बनाइरहेको छ, त्यसलाई कुनै उही छैन। त्यस्तो कुराहरूलाई पनि अलिकति नगरपालिकाको ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छौँ। र यति भन्दै म धेरै कुरा राख्न खोजिनँ। अर्को कुरा के छ भने रोजगार र उद्यमशीलताको कुराहरू गर्छौँ हामी। अहिलेसम्म हामीले भद्रपुर नगरपालिकामा हाम्रो 73,000 जनसङ्ख्या भएको नगरपालिकाभित्र हामीले कतिलाई रोजगार दिएको छौँ र उद्यमशीलताको उद्योगको कुराहरू गरेका छौँ, त्यसको लेखाजोखा कुनै देखिएको छैन। त्यो लेखाजोखा आउनुपर्छ हामीलाई, कतिजनालाई हामी गरिसकेका छौँ भनेर अहिलेसम्म चाहिँ कहीँ पनि देखेको छैन। एउटा मोटिभेट हुनलाई पनि त्यो कुराहरू लेख्नुभन्दा पहिले हामीले गरेर यो यतिजनाले गरेको छ भनेर हामीलाई देखाउनुपर्छ भन्न पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्कार।
एक नम्बर वडाको योजना पेश गरेको किन प्रदेश र सङ्घमा जाँदैन, यसमा स्पष्ट हुन चाहन्छु। दुई नम्बरमा एक नम्बर वडाको वातावरणीय सौन्दर्यको लागि बजेट छुट्याइदियोस् भन्ने म यो चाहन्छु। र एक नम्बर वडाको वाल कम्पाउन्ड डिजिटल गेट वा डिजिटल गेटमा बजेट छुट्यायोस् भन्ने चाहन्छु। र विशेष गरेर नगरपालिकाको सम्पूर्ण विषयगत प्रत्येक मिटिङको बैठकमा प्रस्तुत भएको विषयगत छलफलमा आएको कुराहरू वडा समितिहरूलाई त्यसै दिन वा भोलिपल्ट सुनाउने वडा अध्यक्ष र कार्यपालिकाबाट हुनुपर्ने भनी अनुरोध गर्दछु। पोलबत्ती जनशक्ति कम भएको हुनाले जनशक्ति माग गर्न चाहन्छु एक नम्बरमा। र एक नम्बरमा 20 नम्बरको जीर्ण भएको अवस्थामा रहेको पुल निर्माणको लागि माग गर्न चाहन्छु। र रिमझिम चोकको बाटो रमाइलो टोल हुने जाने पुल निर्माणको माग गर्न चाहन्छु। यसै गरी एलबी मार्ग पश्चिम कदमटोला जाने पुल निर्माण माग गर्न चाहन्छु भन्दै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
पहिलो सर्वप्रथम धन्यवाद छ। के धन्यवाद छ भनेदेखि वास्तवमा हाम्रो 5 नम्बरको ज्येष्ठमन ठाकुरज्यूले भन्नुभयो विगतको वर्षभन्दा यसपालि धेरै अर्कै नयाँ पाइयो, राम्रो ठाउँ बस्न पाइयो भनेर भन्ने खोजेको होइन मैले, तर नगरपालिका अलिकति आधुनिकीकरणतिर गएछ भन्ने कुरो हामीलाई पनि महसुस भयो। किनभने पोहोर साल गत वर्षमा हामीले यो नगरसभाको कार्यनीति कार्यपत्र चाहिँ एक अँगालो किताब हुन्थे, अहिले दुईवटा किताब छन्, कति राम्रो चटक्क परेको हेर्न पाइयो। यसमा सहस्र नगर प्रमुख, नगर उपप्रमुख र विशेष गरेर प्रमुख प्रशासकज्यूलाई धन्यवाद यो सबै हलकै तर्फबाट। र अब म मेरा कुराहरू जिज्ञासा राख्न चाहन्छु। पहिलो सुरु कुरो नीति तथा कार्यक्रममा छ, एउटा कुरो छुटेछ नगर प्रमुखज्यूको सम्बोधनमा, त्यो चाहिँ अति संवेदनशील कुरो हो। यो के छुटेछ भनेदेखि सर्पट नापी हाम्रो पुरानो चन्द्रगढी, जस्तो चन्द्रगढीमा अहिले चन्द्रगढी बजार कस्तो छ भने अस्तव्यस्त, दिनै पछि झै झगडा बेमिल छ। किनभने एउटाको जग्गा अर्कामा, अर्काको जग्गा अर्कामा, अनि मिलेको छैन, झै झगडा दिनै पछि वडामा आउने त्यहाँ यो सर्पट घेराबारी जस्तो ठाउँमा सर्पट नापी आएर काम गरौँ। हाम्रो चन्द्रगढी सदरमुकाममा किन हुँदैन? यसलाई अविलम्ब कसरी हुन्छ यसलाई सर्पट नापी गराउने व्यवस्था नगरपालिकाबाट गरियोस् भन्ने अनुरोध। दोस्रो नम्बरमा छ बाटोमा दुवैतर्फ नाला, दुईतर्फ नाला किन बनाइँदैन? आज गरिबलाई किन त्यसो गरिन्छ? एकतर्फी नाला जस्तो त्यो ड्रेन गरिन्छ, ड्रेन बनाइन्छ, ठिक छ, 12 इन्चीको ड्रेन छ भने अर्कोतर्फ पिसिसी गरेर साँच्चै भन्दाखेरि रोटे कमैलाई टोकेको ओठ जस्तो सुन्निएको छोडिन्छ, त्यो भोलि पानीले पुरिन्छ, माटो जत्ता पुरिन्छ। दुईतर्फी नाला बनाइदिनु न, 10-8 इन्चीको बनाइदियो, त्यसलाई पानी बगेर जान्छ, अर्को नाला ठोकिन्छ र त्यसलाई राहत हुन्छ। एक अर्को भएन भने प्लम मात्रै हाल्नु, कमसेकम त्यो जग्गाको त बाटो हुन्छ, प्लम मात्रै हाल्नु, हाम्रै विकास हो। मैले यही कुरा मैले 4 नम्बरको हाम्रो अध्यक्षज्यूलाई पनि एकचोटि कुरो राखेँ, राख्दाखेरि कि भाइ मैले त सबैतिर प्लमै हालिदिएछु भन्नुभयो भनेपछि उहाँले चाहिँ प्लम हाल्दा हुँदैन, हामीले चाहिँ किन हुँदैन? खर्च पनि मेन्टेन हुन्छ, काम पनि बढी हुन्छ। त्यस कारणले गर्दा कि दुईतर्फ नाला बनाऊ, दुईतर्फ नाला बनाइदिएन भने एकतर्फी प्लम हालौँ वा राम्रो बनाऊ बाटो, मेरो एउटा त्यो कुरो। अर्को कुरो भयो नगरपालिकाको यो जुन नगरपालिकाबाट यो मिसगिटी सङ्कलन गरेर हामीले चाहिँ जुन गर्छौँ त्यो चाहिँ हामीले एक ठाउँमा गर्न सक्छौँ सक्दैनौँ त्यो कुरो। नगरपालिकाबाट मिसगिटी सङ्कलन गरेर हामी नगरभरि वडाभरि सङ्कलन गरेर त्यसलाई चाहिँ एकमुष्ट हामी वितरण गर्न सक्छौँ सक्दैनौँ, त्यो के छ। अर्को कुरो बिजुलीको मिटर भन्ने बिजुलीको कुरो आयो यहाँ, मैले यो विशेष गरेर चाहिँ यो नगरसभामै राख्नुपर्ने भयो। यो बिजुली सडक बत्ती बलेन भने हामी भन्छौँ न बलिरहेछ, तर हामीले अस्ति दुईचोटि 10 नम्बर वडाका वडा समिति कार्यालयको चाहिँ अध्यक्ष, वडा सचिव र म सहित 3जनाको एउटा टिमै गरेर बिजुलीको हाकिमसँग, विद्युतको हाकिम साहबसँग सर यस्तो यस्तो छ, हामी मिटर जडान गर्छौँ, हामीलाई तार जोडिदिनुहोस् भनेर उहाँले ओके गर्नुभयो, तार जोडिदिनुहुन्छ, मिटर जडान गर्छौँ, तर पैसा दिनु पर्यो। हामी जनतालाई पनि सहभागी गराउन केही टोल विकास अध्यक्षज्यूलाई पनि कुरो राखिरहेछौँ, राम्रो कुरो हो, किनभने एक ठाउँबाट बल्छ एक ठाउँबाट निम्छ, दुरुपयोग भएन, दुनियाँ तार खर्च भएन। त्यसलाई नीति कसरी गर्नु हो, कर नगरपालिकाले कर पनि होस्, उसको पनि सहभागी होस्, उसले बत्तीको चाहिँ सुविधा पाओस् भन्ने एउटा कुरो हो। त्यो बत्तीको कुरोमा चाहिँ बजार अनुगमन भनेको अब वर्षमा 3 चोटि अनुगमन गर्दाखेरि चाहिँ राम्रो पनि हुन्थ्यो, हामीले पनि ऊ हुन्थ्यो, सहज हुन्थ्यो भन्ने कुरो हो। अर्को ठुल्ठुला यो जुन एउटा सानो दुःख लाग्दो कुरो कृष्ण पावी, त्यो चाहिँ म अलिकति अनुरोध पनि गरेर माया पनि यो सबैले गरिदिनु। कृष्ण पावीमा 40,000 कि 42,000 पैसा नगरपालिकाले चाहिँ यसो मर्मत समार भनेर उ गरेको थियो, त्यो काम भएन। किन काम भएन भनेदेखि पैसा थोरै काम बढी, कमसेकम पनि 1 लाख रुपियाँ दिँदाखेरि आखिर त्यो पनि त सौताको छोरो कि के लगडे त होइन नि त हो, हाम्रै देश हो। त्यो 1 लाख रुपियाँसँग त्यति गर्दाखेरि त्यो अहिले मैले त्यो पिर परो सारेर मैले सामाजिक विकास शाखाका संयोजकज्यूलाई पनि ल्याएर देखाएँ मैले। त्यो पाठशाला होइन बाख्राशाला जस्तो देखिन्छ, जम्मै बरन्डा फुटेर जम्मै उ भएर अहिले ढुङ्गा ल्याएर त्यहाँको प्रज्यूले राख्नुभएछ।
कानुनको सकेको छैन, त्यसलाई ध्यान दिउँ भन्ने कुरा हो।
हेलो, कुनै पनि फाइल रोजगार होस्, उपभोक्ताको होस्, जुनै पनि कार्यालयको हुन्छ नि, विभिन्न किसिमको फाइलहरू हुन्छ, चन्दाको, चिट्टाको, किनाको, त्यो फाइलहरू सम्बन्धित व्यक्तिलाई धाई धाई चप्पलको फित्ता भाँचिहाल्छ। यस्तो किन हुन्छ? एउटा फाइल 3 दिनमा सम्बन्धित फाँटबाट लेखामा पुगाइदिनु पर्यो। लेखाले तपाईँको टालमटोल नगरोस्। कुन कुन कारण चाहिन्छ प्रत्येक वार्डमा, प्रत्येक फाइलमा एकैचोटि भनिदिनु पर्यो। न त एउटा दिए पनि अर्को कागज पुगेन, अर्को दिए पनि अर्को पुगेन, त्यो महिना पार भइहाल्छ। यो लेखा हो, यो पूर्वाधार हो या योजना हो, सबै एउटा एउटा ब्यानर जस्तो यो कागज चाहिन्छ उपभोक्तालाई, ठेकदारलाई, यो एउटा गुनासो छ, बेचारा धाइरहन्छ। अर्को तपाईँको नगर प्रहरी थपिदिनु पर्यो, किनकि त्यो नगर प्रहरीलाई एउटा भेट पनि दिनु पर्यो, नगर प्रहरीलाई ड्रेस पनि दिनु पर्यो। त्यो व्यवस्था गर्नुको लागि नि नगर सुरक्षा पनि हुन्छ, चोरी चकारी पनि बन्छ। अर्को तपाईँको सिटी पनि किनिदिनु पर्यो, दुई तिनवटा बाख्रा पकड्ने, के के पकड्ने लान्छ नि, कहाँबाट लाने, त्यो पनि छ। त्यो बाख्राको लागि एउटा खोर पनि बनाइदिनु पर्यो। बिना कुनै पैसा काटेर विद्युतको 10वटा वार्डमा 10वटा प्राथमिक विद्युत गठन गर्नुपर्ने र सिटीको व्यवस्था, सिटी बोक्नको लागि नपाउँदा होस्, सफाइबाट होस् व्यवस्था। जसरी चारमेटा तपाईँले नि प्रत्येक वार्डमा एउटा सफाइ कर्मचारी पठाइदिए पनि त्यो विद्युतलाई सिटी बोकिदिन्छ। त्यो 25 दिन मजाले काम हुन्छ। एउटै वार्डमा एउटा प्राविधिक गरिन्छ, त्यो पनि व्यवस्था पनि मिलाइदिनु पर्यो।
आज यस नगरसभाको 16औं अधिवेशनमा म बोलिराख्दाखेरि बडो मलाई पनि अचम्म लागिरहेको छ। जब यो सभामा हामी आउँछौँ तब हामी विविध र कानुनका कुराहरू गर्छौँ। नगरसभामा हामी सदस्य सबैले कानुन र विविधका कुराहरू गर्छौँ, तर आज मलाई विडम्ब लागेको कुरा हाम्रो आफ्नै वडामा नगरबाट प्रदेशबाट छुटिएका सिलिङका बजेटहरू कति तर्जुमा भए, कति आए, कति गए, त्यो एउटा वडा सदस्यले बुझ्न नसक्ने विडम्बना छ। यो पनि म यसै 16औं नगर अधिवेशनमा म राख्न चाहन्छु। र एउटा नगरपालिकाले हेर्ने कि नहेर्ने त त्यो वडा सदस्यको दुःख के परिरहेको छ भन्ने खालको नगरले हेर्ने कि नहेर्ने एउटा कुरा। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने जुन वडा वडामा महिलाहरूलाई एउटा क्षमता अभिवृद्धि, सशक्तिकरण, महिलाहरूलाई चाहिँ माथि पुर्याउने, महिलाहरूलाई चाहिँ एकदम उद्यमशीलता बनाउने भनेर जुन कार्यक्रमहरू दिनुभएको छ, त्यो कार्यक्रम आज नगरबाट कहाँ कहाँ पुगे त 1 देखि 10 सम्मको महिलाहरू सक्षम बनेर उनीहरू एउटा रोजगार गरेर उनीहरूले कत्रा कत्रा उद्योगहरू कत्रा कत्रा खोलेका छन् त यो नगरले अनुगमन गर्ने कि नगर्ने, एउटा कुरा। अर्को कुरा जस्तै हामीले सबै महिलाहरूलाई अधिकार सम्मान गर्ने र महिलाहरूलाई चाहिँ एकदम सक्षम बनाउने भन्ने जुन नगरसभामा हामी पटक पटक हामी यहाँ आइराख्दाखेरि एउटा जनप्रतिनिधि भएर हामी एउटा नगरमा आइपुग्दाखेरि हामीले एउटा कुराहरू गरिरहेका छौँ, तर एउटा सदस्यलाई एउटा वडामा के परिरहेको छ भन्ने खालको अनुगमन गर्न नसक्ने नगरपालिकाले यो नगरसभामा चाहिँ के को कानुन र विविधका कुराहरू राखिराखेका छन्। र म अर्को कुरा के भन्छु भने हामी जस्तो एउटा वडा सदस्यहरू त यस्तो मारमा परिरहेको छौँ भने अझै ग्रामीण क्षेत्रका महिलाहरू कुन चपेटामा होला, त्यो कति विडम्ब छ। जुन उद्यमीको एउटा नाटक लिएर चाहिँ प्रत्येक वडा वडामा पैसाहरू छुटिएका छन्, त्यो पैसा आज कहाँ गयो भने खै त नगरपालिकाले अनुगमन गरेर त्यो तथ्य के राखेको छ त? एउटा प्रदेश सरकार र केन्द्र सरकारबाट यत्रो ठुल्ठुलो बजेटहरू झरिरहेको बेलामा आज नगरले हाम्रो वडामा हिजो 74 सालमा जुन जनप्रतिनिधिहरूले काम गरिरहेको छ त्यही बाटोलाई छोप्यो हिँड्यो, त्यही बाटोलाई कोत्यायो हिँड्यो। आज हामी यो 79देखि आज यो 16औं अधिवेशनसम्म आइपुग्दाखेरि धेरै दुःख लागेको छ मलाई। त्यसैले म अनुरोध गर्न चाहन्छु, हामी एउटा जनप्रतिनिधि जति पनि महिलाहरू छौँ र हामी महिलाहरूलाई पनि यत्रो वञ्चित गरिएको
लगभग 11औं सभादेखि हरेक कुरा राख्दै आएँ, धेरै कुरा कार्यान्वयन भएनन्, यहीँ बलियो, यहीँ सीमित, यहीँ राखियो, योभन्दा बाहिर गएनन् भन्ने मलाई चाहिँ लागेको छ। अहिलेसम्म कुनै कार्यान्वयन भएको छैन मेरा कुराहरूमा। अहिले पोहोर मात्रै भएको थियो, हाम्रो चाहिँ उपभोक्ताहरूलाई अलिकति गाह्रो भएको छ यो योजनाहरूमा। 15% लाग्ने लागत साथ गरेको छ, त्यो पनि अलिकति घटाएर 10% ल्यायोस् भन्ने मेरो माग हो, अरू केही पनि मेरो माग छैन। यतिलाई चाहिँ मागलाई चाहिँ हजुरले चाहिँ राखिदिनु भयो भने उपभोक्ता समितिहरू अलिकति केही मारबाट चाहिँ अलिक केही राहत मिल्थ्यो कि भन्ने मेराहरू यति कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आदरणीय सभाध्यक्षज्यू, सम्पूर्ण उपप्रमुखज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, यहाँ जे जति नगरसभाका सदस्यज्यूहरूले उठाउनुभयो, कार्यालय प्रमुख, प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट गर्नुपर्ने कार्यान्वयन गर्ने पर्ने विषयहरू सुझावको रूपमा ग्रहण गरेको छु। यसको लागि सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले एकमुष्ट रूपमा यहाँ आएका विषयहरूलाई केही अहिले नै क्लियर गर्नुपर्ने विषयहरू गरेर अरू विषयहरू चाहिँ व्यवहारमा कार्यालयबाट कार्यान्वयन गर्ने विषयहरू गर्दै जान्छन् र यसलाई कानुन बनाएर लानुपर्ने विषय अथवा कार्यपालिकामा लानुपर्ने विषय, नगरसभाबाट सम्बोधन गर्नुपर्ने विषयहरू सदस्य सचिवको रूपले त्यसमा नगर प्रमुखज्यूसँग सल्लाह गरेर प्रस्तावको रूपमा कार्यपालिका र नगरसभामा लाने व्यवस्था पनि गर्छौँ। सबैभन्दा विषय उठेको छ सडक बत्तीको सन्दर्भमा। सडक बत्तीको मलाई लाग्छ यो म आफै उपस्थित भएको यो तेस्रो नगरसभा हुन्छ होला, तिनवटा नगरसभा हुन्छ। पहिलो नगरसभामा जति बत्तीको विषयमा गुनासो सुनिएको थियो, अहिले पछिल्लो सन्दर्भमा आउँदाखेरि धेरै मत्थर भएका छन्। तर पनि हाम्रो दुई तिनवटा कारण मैले बारम्बार भनेको छु, यो नगर बत्ती बाल्ने सन्दर्भमा एउटा नगरको हाम्रो यो विद्युतको वितरण प्रणाली, त्यस पछाडि हाम्रो विद्युतमा काम गर्ने कर्मचारीहरूको क्षमता, त्यस पछाडि मेन पावर र हाम्रो खरिद प्रणालीले अलिकति समस्या दिएको छ। अहिले हामीले जुन सिस्टमबाट चलिराखेका थियौँ र जति वाटको बत्ती लगाइराखेका थियौँ त्यही बत्तीलाई फोकस गरेका छौँ। अहिले 20 वाटको बत्ती लगाएको छौँ। अब अहिले बत्ती धेरै हुँदै गएपछि त्यो बत्ती पनि मधुरो देखिन थालेको छ। अब अहिले यही विषयलाई मध्यनजर गरेर बत्तीमा चाहिँ अलिकति प्रभावकारी व्यवस्थापन हुन्छ कि नगर क्षेत्रले पो सबै कुरा समेट्न सकेन कि भन्ने चाहिँ हामीलाई अनुभूत भएर वडाबाटै केही व्यवस्थापन हुन सक्ने गरी अघि उपमेयरज्यूले पनि बजेट वक्तव्यमा भन्नुभएको छ। त्यो हुँदाखेरि वडाबाटै सम्बोधन हुन सक्ने र त्यसको प्राविधिक दक्षता निरीक्षण र त्यसका व्यवस्थापनका कुराहरू चाहिँ यहाँ नगरपालिकाबाट कार्यालय हुने गरी केही नयाँ मोडलमा जान सकिन्छ कि भन्ने अपेक्षा गरेको छु। र सँगसँगै यो विद्युतमा काम गर्ने कर्मचारीहरूको क्षमता अभिवृद्धि र अलिकति तालिमको व्यवस्थापनको लागि पनि अब आउने आर्थिक वर्षको सुरुवातमै केही कार्यक्रमहरू राख्नुपर्छ होला भन्ने चाहिँ मैले प्लान गरेको छु। मैले अहिले यति मात्रै भने। अब यो एउटा विषय छ जन्मदर्ता र मृत्यु दर्ताको विषय। जन्मदर्ता र मृत्यु दर्ता गर्ने विषय त्यति जटिल त छैन, तर एउटा जटिलता चाहिँ भद्रपुर नगरपालिकामा संशोधनको विषय चाहिँ जटिल भएको छ। त्यसलाई अहिले हामीले सङ्घीय सरकारले कानुन नबनाइकन सम्बोधन गर्न सक्ने अवस्था छैन। अर्को यो जन्मदर्ता र मृत्यु दर्ताको विषय शुल्क राजस्व लिने विषय चाहिँ हाम्रो नगर कार्यपालिका नगरसभाले तोकेर लिएको होइन। त्यो चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन र नियमावलीमै व्यवस्था भएकोलाई शुल्कलाई हामीले लिएका हौँ। अहिले नगर कार्यपालिका, नगरसभा या नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत कसैले पनि छुट गर्ने अथवा त्योभन्दा कम लिने अवस्था छैन। यो सङ्घीय सरकारकै कानुन भएको हुनाले बरु हामीले लेखेर चाहिँ पठाउन सक्छौँ। कार्यपालिका नगरसभाबाट हामी कहाँ यो समस्या आयो, यो विषयमा चाहिँ सम्बोधन हुनुपर्छ भनेर हामी लेखेर चाहिँ पठाउन सक्छौँ, तर हाम्रो निर्णयले छुट गर्ने व्यवस्था चाहिँ छैन। अर्को यो सिटी रिक्सा सवारी चालकको सन्दर्भमा चाहिँ अहिले प्रदेश सरकारले सिटी रिक्सा चाहिँ यो उसकै यातायात कार्यालय मार्फत हुने गरी अहिले कार्यविधि कानुन बनाइराखेको छ। त्यसको ड्राफ्ट छ, संसद छलफलको प्रक्रियामा छ। त्यो सिटी रिक्सा सम्बन्धी प्रदेश सरकारको कानुन आइसकेपछि यातायात कार्यालयबाटै सम्पूर्ण व्यवस्थापन हुने कुरा गर्न चाहन्छु। त्यो कानुन जस्ताको तस्तै पारित भयो भने अरू विषयहरू मैले देखिनँ। र मलको सन्दर्भमा चाहिँ हामी नगरपालिकालाई माथि सङ्घीय सरकारले वितरण गर्ने कोटा जुन चाहिँ हाम्रो यहाँ नगर उपप्रमुखज्यूको संयोजकतामा एउटा समिति हुन्छ, त्यसमा कृषि विकास शाखाको सदस्य हुनुहुन्छ र प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव रहन्छ।
नेसनल ट्रेडिङ लिमिटेड र साल ट्रेडिङ लिमिटेडमा नेपाल सरकारले तोकेको कोटालाई यहाँ हामीले समानुपातिक रूपमा सहकारी संस्थाबाट वितरण गर्ने व्यवस्था मात्रै हुन्छ। हामीले आफैले खरिद गर्न सक्ने व्यवस्था छैन र मलाई लाग्छ नगर प्रमुखज्यू, उपप्रमुखज्यू र म आफै पनि विभिन्न ठाउँमा हुँदाखेरि सुविधा कर्मचारी थप गर्ने विषय चाहिँ अलिकति जटिल पनि छ। अब अहिले भइरहेका जनशक्तिहरू हामी 282 जना छौँ सरसफाइ सेवा नगर प्रहरी कर्मचारीहरूसहित। अब ती कर्मचारीहरूमा कुन कर्मचारी कुन सङ्ख्यामा थप्दाखेरि भन्ने त्यसको भार नगरपालिका नै पर्छ। अहिले नगरपालिकाको आन्तरिक आय त्यति धेरै बढोत्तरी अवस्था नभएको र सङ्घ प्रदेश सरकारबाट आउने अनुदान चाहिँ घटिराखेको अवस्थामा कर्मचारीको व्यवस्थापन परिचालन कसरी गर्न सक्छ? र मलाई लाग्छ अहिले नगरपालिकामा देखिएको समस्या समाधान जुन प्रशासनिक समस्याहरू छन् त्यो कर्मचारी थप मात्रै गरेर समस्या समाधान हुँदैन भन्ने पनि मेरो आफ्नो अनुभूति छ। मैले त्यसतर्फ यहाँहरू समक्ष अनुरोध गरेँ। अहिले अब यो कार्यालयको कामको सन्दर्भमा हामी प्रविधि मैत्री पनि हुँदैछौँ। यहाँ कुरो पनि उठाउनु भयो, एउटै शाखामा 2-3 दिन फाइल लाग्ने गरेको छ भने मलाई लाग्छ हामीले कागज पुगेका, प्रक्रिया पुरा गरेका कागजहरू रोकिने झन्झट गरेका छैनौँ। कतिपय अवस्थामा कर्मचारी र त्यो नियम कानुन अनुसार फाइल आयो कि आएन, संहिता अनुसार भयो कि भएन, त्यो कार्यालयबाट सम्बोधन हुन पर्ने विषय हो कि होइन भन्ने हेर्न चाहिँ केही समय लाग्छ। त्यो समय जसले पनि लिन्छ, त्यो समय कर्मचारीले सही गर्न या आफूभन्दा माथिका पदाधिकारीहरूसँग पेश गर्नको लागि विश्वस्त हुने समय लाग्नेलाई त्यसलाई धेरै ढिलो झन्झटिलीको रूपमा नबुझिदिनको लागि मैले अनुरोध गरेँ। त्यस पछाडि अर्को यो सवारी साधनहरू मर्मत गर्नको लागि हामी तयारी अवस्थामा छौँ, तर बजेटको अपर्याप्तताको कारणले भएको छैन। यहाँले यही नगरसभाबाट त्यसका लागि यथेष्ट बजेट छुट्याइदिनु भयो भने यहाँले छुट्याएर निर्णय गरेर त्यसको आधिकारिकता भएको 2 महिनाभित्र भद्रपुर नगरपालिकाका सबै सवारी उपकरणहरू, ठुला सवारी साधनहरू मर्मत हुन्छ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अर्को विषय, अब पहिलेका कार्यालय प्रमुखहरू गाउँ गाउँ घुमे, अब अहिलेका कार्यालय प्रमुख चाहिँ घुमेनन् भन्नुभएको छ। अब त्यस्तै छ भने पहिलेकै कार्यालय प्रमुख ल्याएर नगरपालिकामा राख्दा त तपाईँको काम बन्छ जस्तो लाग्छ भने त्यो ढोका पनि खुल्ला गरेँ। तर मेरो काम गर्ने शैलीले कसैलाई दुःख पुगेको छ, हानि पुगेको छ भने म सच्चिन तयार छु, तर मेरो व्यक्तिगत आचरण शैली चरित्रलाई चाहिँ यो सभा कार्यपालिकामा नउठाइदिनको लागि मैले अनुरोध गर्न चाहेँ। हस्, धन्यवाद।
यहाँ उठेका छन्, यसलाई म प्रश्न पार्न लागिरहेको छु। सबभन्दा पहिला यो सडकको राम्रो कुरा उठाउनु भएको छ द्रोणजीले। सूचना बोर्ड र को कुराहरू, सचेतनाका कुराहरू उठाउनु भएको छ, सान्दर्भिक उठाउनु भएको छ। यसलाई हामीले चाहिँ सहकार्यको अवधारणाबाट अगाडि बढाउन सक्छौँ र हाम्रो सडक सौन्दर्यकरणसँग पनि हामी जो टोटल हाम्रो सौन्दर्यकरणको जुन बजेट छ त्यसमा सडक सौन्दर्यकरणलाई पनि जोडेर कुराहरूलाई अगाडि बढाउन सक्छौँ। यो गर्न सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को, व्यक्तिको नाममा सडकहरू जोड्नुभन्दा बरु मार्ग तोकिएको छ हाम्रो सबै, त्यसरी हामीले लेख्नुपर्छ भन्ने कुरा आएछ। धेरै ठाउँमा चाहिँ मार्गहरू नै आएका छन् र यो अहिले पछिल्लो समय चाहिँ अलि बढी चाहिँ व्यक्तिको नामबाट, सङ्घबाट, प्रदेशबाट आउने योजनाहरू पनि व्यक्तिको नामबाट आएको पाइन्छ। कतिपय ठाउँमा मार्गको नामबाट पनि आएको छ। यो मार्गको लागि नै हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा सान्दर्भिक छ। यसलाई चाहिँ हामीले ध्यान दिएर अगाडि बढ्छौँ भन्ने कुरा मैले राख्न चाहेँ। महिला हिंसाका कुरा उठाउनु भएको छ, त्यो अरू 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 विषयवस्तुमा पनि जोडेर आएका छन्। अर्को यो सडकप्रति व्यवस्थापनको कुरा पूर्ण प्रसाद सरले क्लियर पारिसक्नु भएको छ। विद्यालयहरूमा बालमैत्री वातावरण नभएको कुरा उठाउनु भएको छ। हामीले अब अनुगमनका पाटाहरूलाई अगाडि बढाएका छौँ र त्यहाँबाट हामी सम्बोधन गर्नेछौँ। र उत्कृष्ट शिक्षक घोषणा छनौटको घोषणाको कुरा उठाउनु भएको छ, यो सान्दर्भिक कुरा उठाउनु भएको छ। यसमा कति सम्भव हुन्छ, सम्भव भयो भने यही वर्षदेखि प्रयास गरिनेछ भन्ने कुरा मैले राख्न चाहेँ। र अर्को नगर प्रहरी प्रत्येक वडामा पुर्याउने कुरा उठाउनु भएको छ। यो पनि सान्दर्भिक छ, तर हाम्रो स्रोत साधन कम भएको कारणले नै हो, हामीसँग अर्थ अभावकै कारणले हो। र हामी अलि सक्षम हुँदै गयौँ भने मलाई लाग्छ यो सफल हुन्छ। तपाईँले राम्रो विचार उठाउनु भएको छ। अर्को यो सङ्घ र प्रदेशबाट योजनाहरूमा पनि अनि हामीले चाहिँ हामीसँग त्यति सहकार्य नगर्ने, सुरुमा कता हो बाटो खोज्दै आउने, पछि त्यसपछि चाहिँ खोज्दै नखोज्ने, सहकार्य पनि नहुने र गुणस्तरीयताको कुरा एकदम सान्दर्भिक उठाउनु भएको छ। मैले त सघन सहरीलाई चिठी नै लेखिसकेको छु, मन्त्रालयमा पनि चिठी लेखेको छु, मन्त्रीको पिएससँग पनि कुरा गरेको छु। यो चाहिँ यो सबै योजनाहरू सम्बन्ध कार्यालयहरूका योजनाहरूसँगमा चाहिँ हामीले अनुगमन गर्नुपर्छ, अनुगमनको पाटोमा चाहिँ नगरपालिकालाई पनि राख्नुपर्छ भनेर चिठी पनि पठाइएको छ। र हामीले विविध सम्बद्ध कार्यालयहरूलाई वर्षमा एकचोटि कम्तीमा आन्तरिक छलफल पनि तपाईँ हामी सबै बसेर कार्यपालिका बसेर गर्ने पद्धतिको सुरुवात गरेका छौँ। यसलाई अझ हामीले नजिकबाट चाहिँ निहाल्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र एउटा कुरा चाहिँ के हो भने हामीले नजिकबाट हेरेर त्यो अनुगमन गरेर कहाँ कमजोरी छ भने चाहिँ हामीले इङ्गित गऱ्यौँ भने उहाँहरूले सुन्नै पर्छ, सुन्नुपर्छ। सुनिएन भने जानकारी प्राप्त होस् नगर प्रमुखको हैसियतले म सम्बन्धित निकायहरूको कडासँग ध्यान आकर्षण गराउन चाहन्छु। र यो गेटको कुरा उठाउनु भएको छ, यो अलिकति बजाङ बुजुङ अल्झिरहेको अवस्था छ। एकातिर ठेकेदारले समयमा काम नगरिदिने, अर्कोतर्फ चाहिँ सहमति भएपछि पनि त्यो घरधनीहरूले चाहिँ डिस्टर्ब गर्ने, दुइटै कारणले गर्दाखेरि त्यहाँ समस्या आएको, त्यसको निराकरण हुन्छ भन्ने कुरा मैले राखेँ। किच्चकवध सौन्दर्यकरणको कुरा उठाउनु भएको छ, सुरुवात भएको छ। यसपटक 5 लाख रुपियाँले चाहिँ सेन्सर लाइट जडान भएको छ। रात्रिकालीनमा पनि त्यहाँ गएर घुम्न सक्ने अवस्थाको सुरुवात भएको छ। अरू सौन्दर्यकरणमा पनि हामीले ध्यान दिनुपर्छ र किच्चकवधलाई चाहिँ विशेष गरी पुरातात्विक महत्त्वको दृष्टिकोणले नै जोडेर यसलाई संसारभरि उजागर गर्ने प्रयत्न गर्नुपर्छ। त्यो नीति तथा कार्यक्रममा पनि राखिएको छ भन्ने कुरा मैले राख्न चाहेँ। यसै गरी माधव अधिकारीज्यूले यो तल्लो तह अङ्ग्रेजीमा गेटको कुरा उठाउनु भएको छ, सान्दर्भिक उठाउनु भएको छ। अब हामी कति सम्भव छ यसलाई चाहिँ प्रयासरत छु। हामीले विशेष चाहिँ अनुदानमा पनि शिक्षामा पैसा मागेको थियौँ, कम्ती नै आयो पैसा, त्यसका बावजुद पनि त्यसलाई कार्यान्वयन गरेर जाने कुरामा हामी छलफल गर्नेछौँ भन्ने कुरा मैले राख्न चाहेँ। यो जग्गा वर्गीकरण गर्दा 1 बिघा जग्गा हुन्छ एउटै प्लटमा, अनि अब कृषिमा राख्दा फेरि अलिकति गर्जो तार्नुपर्ने पनि हुन्छ, कहिलेकाहीँ बेचबिखन पनि गर्नुपर्छ व्यावहारिक रूपमा। यो अलिक सान्दर्भिक भएन, यसलाई चाहिँ कृषिमा मात्र अनुदान दिने प्रावधानलाई चाहिँ हटाउनुपर्छ, यसले समस्या गर्यो भन्ने कुरा उठाउनु भएको छ, आवाज उठेको छ। त्यसलाई हामी अब यसलाई कसरी व्यवस्थित गर्ने, यो चाहिँ अलिक जटिल पनि छ। अब कृषिमा रहेको क्षेत्रलाई मात्रै हामीले सूचना जारी गर्दाखेरि पनि यसपटक तोरीको अनुदान दिन हम्मे हम्मे पर्यो, अर्को शीर्षकबाट पैसा लिएर के अरे समेट्नु पर्यो। त्यस कारण कृषिको क्षेत्रलाई त हामीले समेट्न सकिरहेका छैनौँ, वास्तविक कृषि क्षेत्र राखेकाहरूलाई पनि समेट्न सकिरहेका छैनौँ। फेरि यता यी अरू समस्याहरूलाई पनि समाधान गर्न खोजियो भने हाम्रो बजेटले कति भ्याउँछ भन्ने कुरा हो, कति जोडाउन सक्छौँ कृषिमा पाउने सेवा सुविधामा भन्ने विषयवस्तु जटिल छ। यो अब यसलाई छलफलको विषय बनाएर आगामी दिनमा हामीले अगाडि बढ्नुपर्छ भन्ने लाग्न चाहन्छु। र अर्को सडक बत्ती उज्यालो नआएको कुरा सरले राखिसक्नु भएको छ, कर्मचारीहरूको तालिमको कुरा पनि सरले राखिसक्नु भएको छ। स्वास्थ्य बिमामा औषधिको कुरा राख्नु भएको छ। यो मेची प्रादेशिक अस्पतालसँग जोडिएको विषयवस्तु, त्यहाँको पदेन सदस्य म पनि छु। यो तपाईँले उठाउनु भएको कुरा म त्यहाँ ध्वनिगत रूपमा राख्नेछु भन्ने कुरा राख्न चाहन्छु। र त्यो लाइन लाग्नुपर्ने विषयवस्तुलाई चाहिँ त्यसलाई व्यवस्थित गर्नको लागि यसपालि प्रदेश सरकारबाट झन्डै झन्डै 5 करोड रुपियाँ पैसा चाहिँ यहाँ मेची प्रादेशिक अस्पतालमा आएको छ। विभिन्न व्यवस्थापन, फार्मेसी व्यवस्थापनदेखि लिएर सबै व्यवस्थापन गरेर आएको छ। त्यसलाई गर्न सकिन्छ, त्यहाँ राम्रोसँग व्यवस्थित गर्न सकिन्छ आगामी दिनमा। र यो वडा नम्बर 4 को चाहिँ सिलाइ कटाइकोलाई चाहिँ पारिश्रमको कुरा उठाउनु भएको छ। यो हामीले यो अब सबै कार्यालयहरूमा वडा कार्यालयले सिलाइ कटाइको ट्रेनिङ राख्ने अनि पारिश्रमिकको व्यवस्था यताबाट गर्दै जाने पद्धति कि एउटा त्यसलाई त्यो विकास गरेर हामीले लिएर जानु पर्यो। होइन भने यो हामीले चाहिँ पारिश्रमिकमा पैसा खर्च गर्न थाल्यौँ भने भोलि हरेक कुरामा पारिश्रमिक माग हुँदै आउँछ। त्यस कारणले अहिले वार्डले जसरी धानिरहेको छ हाललाई त्यसरी नै लिएर जानुपर्छ र आगामी दिनमा हामीले ट्रेनिङलाई चाहिँ मागको आधारमा पनि राखेका छौँ र मागको आधारमा राखेर कुन कुनका ट्रेनिङहरू गर्ने एकीकृत गरेर गर्ने लक्ष्य पनि बनाएका छौँ। त्यसले पनि यो विषयवस्तुलाई परिपोषण गर्छ भन्ने म राख्न चाहन्छु। पशु हाट व्यवस्थापनको कुरा उठाउनु भएको छ। यो हाम्रो पशु हाट व्यवस्थापन भएकै थलोमा नगरपालिका बन्यो, हामी यहीँ छौँ होइन। गोरुहट्टी पहिला ठुलो लाग्थ्यो यहाँ र पछि यो पशु हाटमा चाहिँ पशु हाट कमजोर हुँदै गयो। अब त्यसका विविध पाटाहरू छन्, अहिले ठुलो पशु हाट लाग्दैन र हामीले यहीँ भद्रपुर नगरपालिकाभित्र रहेकै साबिङ महेशपुरमा रहेको जग्गा जुन जग्गा चाहिँ पुनर्वासले चाहिँ व्यवस्थित गरेको जग्गा हो र त्यहाँ चाहिँ बस पार्क भनेर जग्गा खुला जग्गा राखेको थियो, त्यो जग्गालाई नै हामीले युज गरिरहेका छौँ, प्रयोग गरिरहेका छौँ। र उनले पहिले प्लटिङ गर्दाखेरि त्यो अवधारणा बनाएको हुनाले त्यो जग्गा खाली जग्गालाई प्रयोग गरिरहेका छौँ। त्यहाँ हामीले सानोतिनो समस्याहरू, खानेपानीको समस्या पर्दाखेरि सहयोग गरेका छौँ। त्यहाँ चाहिँ मिक्स मिटीहरू हाल्नुपर्ने, त्यसलाई व्यवस्थापन गर्ने, कहीँ चाहिँ हिलो हुँदाखेरि सहयोग गरेका छौँ। त्यहाँका ठेकदार साथीहरू, कन्ट्र्याक्टर साथीहरू जोडिएर चाहिँ हामीले साथ सहयोग गरिरहेकै अवस्था छ। र अहिले छुट्टै त्यसलाई अझ व्यवस्थित बनाउने कुरामा चाहिँ हामीले त्यस्तो नीति नबनाएको कुरा म जानकारी गराउन चाहन्छु। सरपट नापीको कुरा एकदम सान्दर्भिक कुरा उठाउनु भएको छ। हामीले पटक पटक लेखी पठाएका छौँ। अस्तिको पटक हामी सर्वदलीय डेलिगेसन जाँदाखेरि पनि त्यहाँको सचिवज्यू मन्त्रीज्यूसँग भेट भएन, सचिवज्यूसँग भेट भएर हामीले टिप्पणी गराएर ज्ञापन पत्रै दिएर आएका, जनध्यानाकर्षण पत्रै दिएर आएका छौँ। दमकमा चलिरहेको छ, त्यो सकिएपछि जोडाउँछु भन्ने आश्वासन पाएका थियौँ। त्यसलाई हामी फलो गरिरहेको कुरा म राख्न चाहन्छु। भर्खरै पनि हाम्रो चाहिँ यहाँको अमिन कर्मचारी साथी शैलेशजी काठमाडौँ जाँदाखेरि विभागमा निस्केर घचघच्याएर आउनुभएको छ। हामीले उहाँलाई प्रमुख प्रशासक सरले निर्देशन दिएर पठाउनु भएको थियो। यसलाई हामी नजिकबाट चाहिँ जोडिने प्रयत्न गरिरहेका छौँ। यसका प्राविधिक बाटाहरू धेरै रहेछन्, मेन पावरको समस्या, विविध कारणले गर्दाखेरि चाहिँ समस्या हुनेछ भन्ने कुरा मैले राखेँ। तर पनि त्यसका बावजुद पनि भद्रपुरलाई नभएको ठाउँमा जोडाउनका निमित्त र विशेष गरी साबिक मस्पी र साबिक चन्द्रगढीमा यो सर्वनापी भएको छैन, यो जोडाउन हामी लागिरहेको कुरा म जानकारी गराउन चाहन्छु। नगर स्तरीय योजनाले निरन्तरता दियोस् भन्ने कुरा उठाउनु भएको छ, सान्दर्भिक कुरा उठाउनु भएको छ। हाम्रो कार्यपालिका बैठकमा पनि छलफल भएको छ, वडा अध्यक्षज्यूहरूले कार्यपालिका सदस्यज्यूहरूले पनि त्यसलाई स्वीकार्नु भएको छ। यो सान्दर्भिक कुरा तपाईँले उठाउनु भएको छ। र सप्ताह स्थलमा तटबन्धन गरियोस् रङ्गेडाँडाको भन्नुभएको छ। त्यो सप्ताह स्थल चाहिँ आएको पैसा पनि एकचोटि फिर्ता गयो, सप्ताह स्थलमा आएको पैसा खर्च हुन सकेन। त्यसलाई चाहिँ अलिकति त्यहाँ चाहिँ जुझारु समिति बनाउनु पर्छ कि, वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ होइन, त्यो 4 नम्बर वार्डमा चाहिँ सप्ताह स्थल सञ्चालन भनेर अहिलेदेखि अलिकति जुझारु समिति निर्माण गरेर अगाडि बढ्यो भने आगामी वर्षको यो सदरमुकाम संरक्षण भनेर तटबन्धनमा आउने पैसा त्यहाँ खर्च गर्न सकिन्छ, त्यो गर्न सकिन्छ। त्यो सहकार्य गरेर अगाडि बढ्छौँ हामी भन्ने राखेँ। अर्को मन्जु खड्का राउतज्यूले राख्नुभएको छ, यो हक्की खेलको कुरा उठाउनु भएको छ, सान्दर्भिक उठाउनु भएको छ, त्यसलाई हामी समावेश गर्नेछौँ। हक्की, बक्सिङ, मार्सल आर्ट विभिन्न खेलहरू छुटेका छन्, तर अहिले जुन हामीलाई माग भएर आएको, जुन चर्चामा अलिकति आएको खेलहरू र हिजो पनि हामीले अघिल्लो वर्ष गर्न नसकेको, गर्ने भनेर तयारी गऱ्यौँ, विविध कारणले गर्न सकिएन, ती विषयवस्तुलाई चाहिँ प्राथमिकता राखिनेछ भनेर अघि राखिएको, अरू खेललाई नहेर्ने भन्ने कुरा आउँदैन। समग्र खेलहरूलाई नगरपालिकाले हेर्छ र हक्कीको उद्गम थलो भद्रपुर लौ बनेको छ, हामीलाई थाहा छ। त्यहाँ ऊर्जाशील युवाहरू हुनुहुन्छ हक्की खेलमा, महिला पनि हुनुहुन्छ, पुरुष पनि हुनुहुन्छ र उहाँहरूले एक समिति पनि बनाइसक्नु भएको छ, हक्की सङ्घै गठन गर्नुभएको छ। जिल्ला स्तरीय हक्की सङ्घ पनि आज सायद गठन हुँदैछ भन्ने सुनेको थिएँ र हक्कीलाई प्रवर्धन गर्ने कुरामा नगरपालिका लाग्ने कुरा मैले राख्न चाहेँ। र यसमा समेटेर, यसमा प्लस गरेर खेलकुदको क्षेत्रमा अरू छुटेका खेल विधाहरूलाई हामी प्लस गर्नेछौँ, समेट्नेछौँ भन्ने कुरा पनि राखेँ। अर्को यो सडक बत्तीको कुराहरू सरले राखिसक्नु भएको छ। समय अलिकति बढाइदिने भन्ने कुरा राख्नुभएको छ। हाम्रो सप्ताह 7 दिनलाई नै रोटेसन बनाएको छ। अब त्यो सप्ताहभन्दा ठुलो अरू समय हामीले बढाउन सक्दैनौँ होइन, रोटेसनमा राख्दा 7 दिनलाई राख्ने हो। र सुधार भएको छ भनेर धन्यवाद दिनुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ज्येष्ठमल ठाकुरले राख्नु भएको छ, सभाहरू व्यवस्थित भएकोमा धन्यवाद दिनुभएको छ। यसमा अझै कमी कमजोरीहरू छन्। यहाँ अब यो एससीको एप्रोच पुगिरहेको छैन, यसको व्यवस्थापनको कुरा, अरू व्यवस्थापन पनि हामी गर्दै अगाडि बढ्नेछौँ। जन्मदर्ता मृत्युदर्ताको कुरा प्रमुख प्रशासक सरले राखिसक्नु भएको छ। सिटी रिक्साको कुरा हाम्रो समिति बनेको छ वडा नम्बर 7 को वडा अध्यक्षज्यूको संयोजकत्वमा, त्यहाँ पनि हामी यो कुराहरू उठाएर प्रशासनको ध्यान आकर्षण गराउनेछौँ। तर अहिले राज्यले के नीति बनाएको छ भने सुरुमा लाइसेन्सको यसको पोलिसी थिएन, त्यतिकै खरिद गर्न दियो, कुदाउन दियो। अहिले चाहिँ उमेर हद तोकेर सहज ढङ्गले लाइसेन्स दिने प्रावधान चाहिँ बनाएको छ यातायातले, त्यता पनि जोडिनुपर्छ। किनभने अब यो कानुन, माथिल्लो कानुन सङ्घीय कानुनको व्यवस्थापनलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, घचघचाउने मात्रै हो, सुझावहरू दिने हो। सङ्घीय कानुन प्रदेश कानुनलाई हामी परिवर्तन गर्न सक्दैनौँ यहाँबाट। उहाँहरूले त्यो कानुनलाई फलो गरिराख्दाखेरि हामीले यहाँ फेरि लाइसेन्स चाहिँदैन भन्यौँ भने भोलि दुर्घटना हुँदाखेरि झन् ठुलो क्षति हुन्छ। त्यस कारणले उहाँहरूलाई लाइसेन्सको व्यवस्थापनमा बरु सहयोग गर्ने, सपोर्ट गर्ने होइन। अनि त्यसमा मलाई लाग्छ प्रदेश सरकारले पनि अलिकति खुकुलो नीति लिएको छ सिटी सफारीको हकमा। अब अलिकति सिटी सफारी चलाउने साथीहरूलाई मलाई लाग्छ उमेरको हद तोकिएको छ र त्यहाँ सायद उमेरको हिसाबले अलिकति लिखितमा पनि त्यहाँ व्यवस्थापन, सहज व्यवस्थापन गरेको हामीले पाएका छौँ र लाइसेन्सको हकमा चाहिँ हामीले निर्णय गरेर जाने अधिकार हामीलाई छैन। अरू व्यवस्थापनको हकमा घचघचाउने कुरा, अलिकति समय दिने कुरा, त्यसमा हामीले सहजीकरण गरिरहेका छौँ। मौखिक रूपमा पनि जिल्ला प्रहरी प्रमुखसँग हामीले चाहिँ यो सिटी सफारीलाई चाहिँ अलिकति समय दिनुपर्छ भनेर लागिरहेको कुरा मैले जानकारी गराउन चाहेँ। यो सब्जी हटियामा को कुरा उठाउनु भएको छ, तिरपाल टाङ्ने कुरा। अब यो पानी पर्दाखेरि, घाम लाग्दाखेरि तिरपाल टाङ्ने नटाइकन बस्न नसक्ने अवस्था छ एकातिर, अर्कोतिर वैकल्पिक रूपमा अहिले बाटो पनि प्रयोग भइरहेको छ, त्यहाँ सवारी साधनलाई अप्ठ्यारो भइरहेको छ। र हामीले भर्खरै 8 फुटभन्दा तिरपाल टाङ्दाखेरि 8 फुटभन्दा माथि मात्रै टाङ्ने व्यवस्थापन गर्ने भनेर हामीले निर्देशन दिएका छौँ नगर प्रहरीलाई, माथि हाइटमा टाङ्नु पऱ्यो तिरपाल टाङ्दाखेरि र त्यसरी व्यवस्थापन गर्ने गरेको हामीले निर्देशन दिएको कुरा मैले जानकारी गराउन चाहेँ। कोल्ड स्टोरेजको व्यवस्थापन कृषक समूह मार्फत हुन्छ र कृषक समूह पछि सम्बन्धित निकायहरूसँग जोडेर अगाडि बढ्नुहुन्छ। मलको कुरा प्रमुख प्रशासक सरले राखिसक्नु भएको छ।
व्यवसाय, यो व्यवसायिकहरूलाई यो दायरामा ल्याउने कुरा राख्नु भएको छ। हाम्रो यो भर्खरै हामीले निर्णय गरेर नीति तथा कार्यक्रममा पनि त्यो कुरा आएको कुरा मैले राख्न चाहेँ। घर नक्सा पासको सन्दर्भमा हामी छलफल गर्न सक्छौँ। यो उद्यमशीलता र रोजगारीको लेखाजोखाको कुरा उठाउनु भएको छ। हामीसँग न्यून छ तर लेखाजोखा छ, त्यो रेकर्ड छ हाम्रो रोजगार शाखामा भएको कुरा म जानकारी गराउन चाहन्छु। दिलबहादुर लिम्बूज्यूले भद्रपुर 1बाट कुरा उठाउनु भएको छ। प्रदेश र सङ्घमा 1 नम्बर वार्डको किन योजना पर्दैन भनेर कुरा उठाउनु भएको छ। यसपटक 3 करोडको एउटा योजना ठुलो परेको छ, 1 नम्बर वार्डमा सुरुवात भएको छ, चाहिँ त्यो सुरुवात हो। त्यस कारणले 1 नम्बर वार्ड उत्साहित हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र उहाँले पनि यो उद्यमशीलता र रोजगारीको कुरा उठाउनु भएको छ, मैले अघि जवाफ दिइसकेँ। ए होइन, अर्को कम्पाउन्ड वालको कुरा उठाउनु भएको छ उहाँले वार्ड नम्बर 1 को। त्यो कम्पाउन्ड वालमा प्रदेश सरकारलाई मागेको थियो, थोरै पैसा आएछ, 5 लाख मात्रै आएछ। त्यसमा थप गर्न सकिनेछ भने हामी पहल कदमी गर्नेछौँ। र पहिला चाहिँ तपाईँहरूको त्यो वडा कार्यालयको त्यो मर्मत गर्ने, व्यवस्थित गर्ने कुरा काममै हामी लाग्नुपर्छ, त्यसलाई प्राथमिकतामा हामीले राखेका छौँ। यो निर्णयहरू चाँडो आओस् भन्ने कुरा छ। कतिपय विषयवस्तुहरू चाहिँ हामीले अलिकति पर्खेर कार्यपालिकामा सम्बोधन गर्नुपर्ने विषयवस्तु, अन्डरस्ट्यान्डिङमा गर्ने विषयवस्तु बाहेक अरू समयमै गएको कुरा मैले जानकारी गराउन चाहेँ। भत्ता किन घट्यो भन्ने कुरा उठाउनु भएको छ। त्यसका प्राविधिक पाटाहरू छन्, त्यो विषयवस्तु तपाईँ हामी छुट्टै बसेर र लेखा र प्रशासनसँग तपाईँहरूले सहकार्य गर्नुभयो भने सबै कुरा उहाँले क्लियर गरिदिनुहुन्छ भन्ने कुरा मैले राखेँ। जनशक्ति कमको कुरा उठाउनु भएको छ, सबै वडामा कम छ, त्यसका बावजुद पनि वडा नम्बर 1मा अझ कम भएको कुरा हामीले महसुस गरेर थोरै व्यवस्थापन गरेका छौँ, त्यसले पनि पूर्णता पाएको छैन, अझ प्रयास गर्नेछौँ। यो 20 नम्बर ब्लकको स्ल्याब कलभर्टको कुरा उठाउनु भएको छ, कार्यपालिकामा सीता गुरुङज्यूले जहिले उठाउनुहुन्छ, वडा अध्यक्षज्यूले पनि उठाउनुहुन्छ। त्यसलाई चाहिँ प्रदेश सरकारमा त्यो अर्को ठाउँमा, त्यही वार्डको अर्को ठाउँमा निर्माण भइसकेको पुलमा एउटा योजना परेको छ 10 लाख रुपियाँ पैसा, त्यसलाई संशोधन गर्नुका लागि मैले प्रदेश भौतिक योजना राज्य मन्त्री भूमिराज जोशीसँग कुरा गरेको थिएँ। उहाँले म पहल कदमी गरेर यसको निष्कर्ष निकाल्छु भन्नुभएको छ। त्यो भयो भने उपलब्धि हासिल हुन्छ, अन्यथा हुन सकेन भने पनि हामीले त्यसलाई आगामी बजेटमा केही न केही सम्बोधन गरेर जानुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। र अरू स्ल्याबहरूको कुरा, त्यो अरू ठाउँको स्ल्याबहरूको पनि कुरा उठाउनु भएको छ, त्यसलाई निरन्तर हामी अगाडि बढाउनेछौँ। दुर्गाप्रसाद दाहालले नगरसभा व्यवस्थापनमा धन्यवाद दिनुभएको छ, तपाईँलाई पनि धन्यवाद। सर्पण नापियो कुरा मैले अघि क्लियर पारिसकेँ। नीति तथा कार्यक्रममा अघिल्लो सालमा पनि राखेका छौँ हामीले, त्यसलाई फलो गरेर हामीले पत्राचार पनि गरेका छौँ, त्यही भएर पटक पटक यहाँ नदोहोरिएको हुनसक्छ। राखेर जान पनि सकिन्छ, त्यो हामी राखेर जान्छौँ। अर्को बाटोमा नाला ड्रेनको कुरा चाहिँ उहाँले सान्दर्भिक उठाउनु भएको छ। अब यसलाई हामीले त्यो गऱ्यौँ भने हाम्रो अझ पूर्वाधारमा अझ बढी काम पनि हुन्छ कि दुइटै गरौँ, होइन भने त्यो बिचको त्यो तलपट्टिको चाहिँ त्यो पानी बग्ने भाग त्यत्तिकै राखेर लेखाना पुरिन्छ मात्रै भन्नुभएको छ। यो सान्दर्भिक कुरा उठाउनु भएको छ। यसलाई हामी अब यो हाम्रो नगरसभाले यो आज पूर्णता पाउँदैन होइन, स्थगित हुन्छ र हामी जुन दिन हामी नगरसभा सक्छौँ त्यतिखेरसम्म हामी आन्तरिक छलफल गरेर नयाँ निर्णयमा जान सकिन्छ। त्यो आन्तरिक छलफलको विषयवस्तु हामी बनाउँछौँ भन्ने कुरा मैले राख्न चाहेँ। त्यसले गर्दा काम पनि बढी हुन्छ। अर्को यो मिक्स गिटी सङ्कलनको कुरा उठाउनु भएको छ। अस्ति कार्यपालिकामा हामीले छलफल पनि गरेका छौँ, एकमुष्ट रूपमा छलफल गरेर 9 नम्बर वार्डको वडा अध्यक्षज्यूले त्यस प्रस्तावको रूपमा सुझावको रूपमा राख्नु भएको थियो, त्यसलाई पनि हामी छलफलको विषय बनाएर अगाडि बढ्छौँ भन्ने कुरा राख्न चाहेँ। सडक भट्टीको मिटर जडान गर्ने कुरा कतिपय ठाउँमा भएका छन्, व्यवस्थित छैन। कतिपय घरहरूले चाहिँ अब हाम्रोबाट लगिदिए हुन्थ्यो, मेरो घरमा नराखिदिए हुन्थ्यो भन्ने कुराहरू पनि छन्। यो अलिकति जटिलता पनि छ, यस विषयमा पनि हामी छलफल गर्नेछौँ। इस्टिमेटको कुरा टाइममै इस्टिमेट गरेर टाइममै कार्य सम्पन्न गरौँ भन्ने कुरा उठाउनुपर्छ। यसपटक सङ्घीय सरकारले बजेट पास हुने बित्तिकै भोलिपल्टदेखि नै टेन्डर लाउने वातावरण खुल्ला गरिदिएको छ। सङ्घको पनि पोलिसी छ, हामी पनि सक्छौँ त्यो प्रोसेसमा जान। यसलाई चाँडोभन्दा चाँडो हामी प्रक्रियामा अगाडि बढ्न सक्छौँ, त्यो बढ्नेछ भन्ने कुरा म राख्न चाहन्छु। र बजार अनुगमनको कुरा उठाउनु भएको छ, यो छलफल कार्यपालिकामा पनि भएको छ, उपप्रमुखजी पनि यहीँ हुनुहुन्छ, यसलाई व्यवस्थित गर्ने कुरामा हामी लाग्नेछौँ भन्ने कुरा मैले राखेँ। कृष्ण प्राङ्गमा बजेट अभावको कुरा उठाउनु भएको छ, त्यसलाई सम्बोधन गर्न सकिन्छ, त्यो उहाँ त्यहाँको प्रहरसँग हामी समन्वय गरेर अगाडि बढ्छौँ। बैठकको निर्णय चाँडो पुगोस् भन्ने कुरा मैले अघि जानकारी गराइसकेँ। 5 लाखमा सकिने योजना नसकिने योजना पनि हुन्छ नि त, त्यसलाई चाहिँ हाल्न मिल्ने कि नमिल्ने भन्नुभएको छ, त्यो बसेर सरलीकरण गर्न सकिन्छ, इस्टिमेट गर्दा थाहा हुने विषयवस्तु हो। 5 लाख राखेर तपाईँले 3 लाखमा मात्रै कार्य सम्पन्न गरेर 2 लाख रुपियाँ पैसा बचत गर्न पनि सक्नुहुन्छ नि त, होइन? त्यसलाई फलो गर्दा पनि सकिन्छ, त्यो बाटो ठिक हुन्छ जस्तो लाग्छ। त्यस कारणले ठेक्काको जानकारीको कुरा अघि मैले तपाईँलाई जानकारी गराइसकेँ। यो नगरपालिकाबाट लागेको कुरामा वडा अध्यक्षज्यूहरूलाई।
अनिवार्य समन्वय भइहाल्छ, वडा कार्यालयलाई जानकारी भइहाल्छ। यो अरू कार्यालयबाट लागेको चाहिँ अलिकति समस्या छ, त्यसलाई हामीले घचघच्याइरहेका छौँ र अब अलिक बढेसँग घचघच्याउँछौँ भन्ने कुरा राख्न चाहेँ। चन्द्रगढमा रकम प्राप्त भएको छ 3 करोड रुपियाँ। माननीय विश्वप्रकाश शर्माज्यूले विशेष पहल कदमी गर्नुभएको छ, उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। मसँग निरन्तर सम्पर्कमा हुनुहुन्थ्यो, उहाँले सङ्घीय मन्त्री ल्याएर त्यहाँ भिजिट पनि गराउनु भयो, सङ्घीय मन्त्री प्रदेश वन मन्त्री ल्याएर त्यो सुरुवात अब हुन लागेको छ। त्यो अत्यन्तै राम्रो प्रोजेक्ट भएर अब अगाडि बढ्छ। 10 नम्बर वार्ड को समग्र नगरको विकासमा टेवा पुर्याउन साथै 10 नम्बर वार्डलाई अझ बढी फाइदा हुन्छ त्यसले। यदुनन्दन शाह रौनियारजीले धेरै कुरा राख्नु भएको छ, अरू बेला पनि सुझाव दिइराख्नु भएको विषयवस्तु आज राख्नुभएको छ। उहाँको म धेरै यो सबैको चाहिँ धेरै प्रश्नहरू छन्, अरू बेला पनि सुझाव दिनुभएको छ, हामीले नोट गरेका छौँ। यो अलिकति झन्झटिलो प्रक्रिया भयो फाइलहरूको भन्नुभएको छ। श्रवण प्रसाद सरले अघि भनिसक्नु भएको छ, नियम कानुनले परिधिले पुगेको कुरामा कुनै हालतमा रोकिँदैन। त्यसबाहेक नियम कानुन परिधिभित्र नरहेर अब त्यहाँ समस्या केही आएको छ भने यो प्रक्रिया पुरा गरेर आउनुहोस् भनेर भन्ने हो। त्यसभन्दा बाहेकको अरू कुनै झन्झटिलो प्रक्रिया भएको छ भने आवश्यक कारवाही हुन्छ, तपाईँलाई म जानकारी गराउँछु। र नगर प्रहरी थपेर नगर प्रहरीलाई साधन पनि दिनुपर्ने भनेर राम्रो कुरा उठाउनु भएको छ। नगर प्रहरीलाई अब यसपटक चाहिँ हामी मिल्यो भने ओकेटोकी चाहिँ दिन्छौँ, सेट हुन्छ नि ओकेटोकी, त्यहाँबाट सुरुवात गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। अर्को पशु चौपायालाई सिटी सफारीमा हाल्नुपर्छ, सिटी सफारी नगरपालिकाले किन्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ। हामीले त्यो पशु चौपायालाई राख्ने थलो त्यस्तो व्यवस्थित बनाउन सकेका छैनौँ। कुकुरसम्मलाई अलिकति बेवारिसे कुकुर जो टोक्छ र त्यसलाई छुट्टै राख्नु पऱ्यो, त्यस्ता कुकुरलाई राख्ने थलो चाहिँ सम्म एउटा खोरसम्म हामीले बनाउन सकेका छौँ। तपाईँले भनेको जस्तो कान्जी हाउस हामीले निर्माण गर्न सकेका छैनौँ, त्यो नबनाइकन त्यसमा प्रवेश गर्न सकिँदैन। सामान्य छ हामीसँग, त्यसले काम दिँदैन, किनभने पशु अधिकारका कुरा पनि छन्, ल्याएर राख्नु मात्रै ठुलो विषय होइन, होइन उसले पनि उसलाई चाहिँ त्यो पशु अधिकार क्षेत्रभित्र परेका विषयवस्तुभित्र मिलाएर राख्नुपर्ने हुन्छ, त्यो समस्या छ। अर्को प्रत्येक वडामा एकजना इन्जिनियरको कुरा सान्दर्भिक उठाउनु भएको छ, त्यो हामीले पनि अवधारणा बनाउँदैछौँ। आगामी वर्षमा पक्कै पनि इन्जिनियरहरूको दरबन्दी थप भएर अगाडि बढ्नेछ भन्ने कुरा मैले राख्न चाहेँ। विद्युत प्राविधिकहरू पनि बढाउनुपर्छ भन्ने कुरा उठाउनु भएको छ, पहिला तालिम भएकालाई त्यसपछि अनि सोच्दै अगाडि बढौँ। सफाइ कर्मचारी पनि प्रत्येक वडाको कुरा उठाउनु भएको छ, भएकोलाई अधिकतम सदुपयोग गर्ने हामीले गर्ने प्रयत्न गरिरहेका छौँ। जेसिबी धेरै बिग्रिन्छ भन्नुभएको छ, पुरानो हुँदै गएको छ र त्यसलाई लिलाम गर्ने अवस्थामा पुगिन हालेको अवस्था छ कानुन त, त्यो नपुगिन्जेलसम्म यसैलाई मर्मत गरेर हामीले अगाडि बढाउनुपर्छ। र अरू जेसिबी, यो ट्र्याक्टर, पानी ट्याङ्कर खरिदको कुरा उठाउनु भएको छ। रकमले भ्याउँदाखेरि सकेसम्म सवारी साधनहरू, चाहिने सवारी साधनहरूको प्रस्ताव गर्नुभएको छ, त्यसमा हाम्रो ध्यान जानेछ। पूर्णमाया सुब्बाले यो विधिको कुरा उठाउनु भएको छ, विधिसम्मत चल्नुपर्छ सबैले भन्ने कुरा उठाउनु भएको छ, सान्दर्भिक कुरा उठाउनु भएको छ, सबैमा लागू हुन्छ, त्यो वडा सदस्यमा पनि लागू हुन्छ, वडा अध्यक्षमा पनि लागू हुन्छ, हामीमा पनि हुन्छ, लागू हुन्छ, कर्मचारीमा पनि सबैमा लागू हुन्छ र त्यो लागू गराउने कुरामा हामी प्रतिबद्ध छौँ भन्ने कुरा मैले राख्न चाहेँ। यो महिलामा दिने कार्यक्रमहरूमा राम्रो अनुगमन हुनुपऱ्यो, यसको मूल्याङ्कन हुनुपऱ्यो, लेखाजोखा हुनुपऱ्यो भन्ने कुरा राख्नु भएको छ, त्यसमा सुधार हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ। र सङ्घ प्रदेशबाट आएका योजनाहरू, यो अरू योजनाहरूमा पनि वडा सदस्यहरूलाई पनि जानकारी होस् भन्ने कुरा राख्नुभएको छ, चाहिँ त्यसमा सबैको ध्यान आकर्षण भएको छ। वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, त्यो मलाई लाग्छ वडा अध्यक्षज्यूहरूले त्यसलाई ध्यान दिनुहुनेछ, दिइराख्नु भएको छ र ध्यान दिनुहुनेछ, काहीँ समस्याहरू छन् भने ध्यान दिनुहुनेछ भन्ने कुरा मैले राख्न चाहेँ। र अर्जुन मानेज्यूले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, यसमा हामी छलफल गर्न सकिन्छ। 15% बाट 10%मा किन नलाने, गाह्रो भयो काम गर्न भन्ने कुरा उठाउनु भएको छ। यसलाई पनि हामी छलफलको विषय बनाएर यो नगरसभा सकिन्जेलसम्ममा एउटा निष्कर्षमा पुर्याउन सक्छौँ। मैले यति कुरा राख्न चाहेँ र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज केही प्राविधिक कारणले गर्दाखेरि समयमा हामीले यो नगरसभा सुरु गर्न सकेनौँ। ठिक छ, प्रधानमन्त्री रोजगारको कुरा पनि उहाँले उठाउनु भएको छ, ठिक छ, त्यसलाई टिप्पण गरेर दिनु होला, अहिले टिप्पण गरेर दिनु होला। अब यो हामीले हललाई अलिक व्यवस्थापन गर्न खोज्यौँ, त्यसका बावजुद पनि धेरै व्यवस्थापन गर्न सकेनौँ होला। तातो कम गर्न अलिक सकिएको छैन, पूर्ण रूपमा कम गर्न सकिएन, यो हल ठुलो अलि हल भयो, एसी कम भयो, त्यसको कारणले अलिकति असहज भएको छ, समय सुरु गर्न सकिएन। त्यसका निमित्त चाहिँ यसलाई भविष्यमा हामी सच्याउँदै लिएर जानेछौँ। यो काम गर्ने मान्छेहरूमै कमी कमजोरी हुन्छ, काम नगर्ने मान्छेबाट कमी कमजोरी भविष्यमा सोचेर अगाडि बढ्नुको विकल्प छैन। त्यो दिशामा नगरपालिका अगाडि बढ्नेछ र सबैले जुन महत्त्वपूर्ण सुझावहरू राख्नु भएको छ, जिज्ञासाहरू, रायहरू र प्रस्तावहरू गर्नुभएको छ, सबैलाई म हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबै नगरसभा सदस्यज्यूहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आजका केही निर्णयहरू यहाँ प्रस्ताव हुनेछन्, त्यसलाई तपाईँहरूले पास, हामी सबैले पास गर्नेछौँ र अनि हाम्रो त्यही निर्णयभित्र हाम्रो आगामी नगरसभा को दिन पनि तय हुनेछ। दुईटा हामीसँग निर्णय छन् आज। प्रस्तावहरू दुईटा छन्। एउटा आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम सम्बन्धमा, अर्को आर्थिक वर्ष 82-83 को बजेट तथा कार्यक्रम सम्बन्धमा र विविध भनेर हामीसँग तिनवटा एजेन्डा छन् र हामी दुईटा जम्मा निर्णय गर्छौँ। यसमा दुईटा निर्णय गर्छौँ र यसलाई म प्रस्ताव गर्छु, तपाईँहरूले पास गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। एउटा प्रस्ताव निर्णय नम्बर 1, नगर प्रमुखबाट प्रस्तुत आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम, 82-83 को नीति तथा कार्यक्रम चाहिँ पारितका निमित्त निर्णयार्थ म पेश गर्न चाहन्छु। यसलाई पारित गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब यो अर्को छ, यो हाम्रो यो नगरसभाको चाहिँ बैठक अब हामी अर्को दिनलाई सार्छौँ। त म मितिसहितको प्रस्ताव गर्छु, त्यसलाई म त्यो चाहिँ निर्णयका निमित्त प्रस्ताव गर्छु, त्यसलाई पास गरिदिन म अनुरोध गर्न चाहन्छु। नगर प्रमुखबाट प्रस्तुत भएको बजेट कार्यक्रममाथि आज छलफल नसकिएको हुँदा आगामी बैठक मिति 2082-3-27 गते बस्ने गरी स्थगित गर्ने निर्णय गरियो। नगरसभाको 16औं अधिवेशन 2082 को यो पहिलो दिनको बैठक यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।